नमस्कार दर्शकवृन्द, कार्यक्रम साँगुरो बाटोको नौलो श्रृङ्खलामा यहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। विशेष गरेर यो कार्यक्रम रेकर्ड गराउन हामी काठमाडौँदेखि यो माधवपुर चितवनमा आएका छौँ र चितवनमा यो माधवपुर चितवनको सुन्दर ठाउँबाट यहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिला एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु कि मानिसको जीवनमा चाहिँ शारीरिक रोगहरू पनि हुन्छ। शारीरिक रोगहरू निको पार्नको लागि विभिन्न ठाउँमा हामी जाने गर्दछौँ र कति रोगहरू निको हुन्छन् त कति रोगहरू निको हुँदैन। जे होस्, शारीरिक रोगसँग हामी सङ्घर्ष गरिराखेका हुन्छौँ, तर आज म तपाईँलाई यस्तो रोगको बारेमा पनि बताउन चाहन्छु अनि जुन रोगको चाहिँ कहीँ कतैबाट पनि समाधान हुँदैन। हुन त शारीरिक रोगहरूको पनि अहिलेसम्म संसारमा सबै रोगहरूको समाधान भने पक्कै पनि छैन, त्यो त प्रभु येशू ख्रीष्टमा मात्र छ। तर पनि अदृश्य संसारमा केही शक्तिहरू छन् जसको बन्धनको कारणले गर्दाखेरि आत्मिक रोगहरू पनि अथवा आत्मिक रोग भएका व्यक्तिहरू पनि यस संसारमा छन्। र यो आत्मिक रोगबाट छुटकारा चाहिँ के कुराले दिन्छ त? र आत्मिक रोगसँग सङ्घर्ष गरेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ छुटकाराको खोजी पनि गरिरहनु भएको छ। सैतानको बन्धनमा परेको कारणले गर्दाखेरि अथवा कुनै अदृश्य शक्तिको बन्धनले गर्दाखेरि यति धेरै जीवनमा निराश, जीवनमा बन्धन र कुनै शक्तिले नियन्त्रण गरेको कारणले गर्दा त्यही शक्तिको निर्देशनमा हिँड्ने, त्यही शक्तिको निर्देशनमा चल्ने र त्यही शक्तिको दास बन्ने र जीवन नै भताभुङ्ग भएको त्यस्तो अवस्थामा पुगेका व्यक्तिहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। र प्रभु येशूमा आइसकेपछि त्यस्ता व्यक्तिहरूले चाहिँ छुटकारा पनि पाउनुभएको छ। यो अचम्म लाग्दो कुरा हो। जीवनमा त्यस्ता शक्तिहरूको बन्धनको कारणले गर्दा दास बनेर विभिन्न औषधि उपचार धामी झाँक्री गर्दा पनि छुटकारा नपाउनुभएका व्यक्तिहरूले चाहिँ प्रभु येशूमा आएर छुटकारा पाउनुभएको छ। र कार्यक्रम साँगुरो बाटोमा हामीले यस्तै जीवन गवाईहरू तपाईँ समक्ष प्रस्तुत गर्दै आइराखेका छौँ। आज पनि यस माधवपुर चितवनबाट हामी एउटा गवाई तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँले ब्याकग्राउन्डमा एकदमै सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ र सुन्दर ठाउँमा छौँ हामी। त्यसैले आज चाहिँ एकजना जोडी जो चाहिँ केही वर्षसम्म, विशेष गरेर 2.5 वर्षसम्म सैतानको एकदमै बन्धन अथवा मैले जुन सुरुमा भनेको थिएँ अदृश्य शक्तिको बन्धनमा परेको कारणले गर्दा जीवन एकदमै भताभुङ्ग भएको थियो। उहाँहरूको जीवनमा कुनै आशा थिएन। समाजले उहाँहरूलाई पागल भन्थ्यो। विभिन्न औषधि उपचार अस्पताल धाउँदा पनि उहाँहरूमा कुनै पनि परिवर्तन देखिएन अथवा 20 को 19 भएन। जङ्गल जङ्गल जाने, कुनै अदृश्य शक्तिले डोराएको जस्तो, भनेको जस्तो, बोलेको जस्तो अथवा त्यो शक्तिले जे जे निर्देशन गर्छ त्यो अनुसार हिँड्ने, छोराछोरी, श्रीमती, परिवार सबैदेखि टाढा भएका यस्ता जोडी हुनुहुन्छ। र उहाँहरू विशेष गरेर 2.5 वर्षसम्म सैतानको एकदमै दास बनेर जिउनु भएको थियो। के गरेर कसरी छुटकारा पाउन सकिन्छ भनेर छटपटिरहनु भएको अवस्थामा प्रभु येशूको बारेमा सुनिसकेपछि उहाँहरूले प्रभु येशूलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो र कुनै कुराले पनि छुटकारा दिन नसकेको त्यस्तो अवस्थादेखि उहाँहरूले छुटकारा पाउनुभयो। छुटकारा पाइसकेपछि आज श्रीमान श्रीमती उहाँहरूको जीवनमा मिलाप भएको छ, परिवारमा आनन्द आएको छ, शान्ति आएको छ, छोराछोरीहरू पनि मिलापमा आएका छन्। कुनै समय त्यही बाउदेखि डराएर भाग्ने छोराछोरीहरू आज मिलापमा आएका छन्। यो आशिष प्रभु येशूमा आइसकेपछि उहाँहरूले पाउनुभएको छ। आउनुहोस्, एकजना जोडी र उहाँकी पत्नी लक्ष्मी ठोकरको जीवन गवाई आज हामी तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ।
मान बहादुर थोकर
यो कार्यक्रम रेकर्ड गराउन म विशेष गरेर उहाँको घरमा जाँदै पनि छु। मानबहादुरजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
जय मसीह।
तपाईँको जीवन गवाई सुनौ न। तपाईँ प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको अवस्था कस्तो थियो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
अब त्यति बेला जुन पहिला सुरुदेखि नै भनौँ न बिरामीको होइन, अब म पटक पटक चाहिँ पहिल्यैदेखि हल्का फुल्का बिरामी नै भइरहन्थ्यो।
के हुन्थ्यो तपाईँलाई?
कहिले अब मनमा यस्तो नराम्रोहरू खेल्ने के कुराहरू, प्रत्येक समय प्रायः त्यस्तै कुराहरू खेल्थ्यो।
नकारात्मक कुराहरू खेल्थ्यो प्राय।
अनि अब कहिले टाउको दुख्ने यस्तो त भइरहन्थ्यो नै। अनि त्यति बेला चाहिँ अब जति प्रायः अब परिवारले चाहिँ मेरो लागि अब धेरै ठाउँमा उ गर्थ्यो क्या, अब कता कताबाट के हुन्छ, राम्रो भइदियो हुन्थ्यो, निको भए हुन्थ्यो भन्ने चाहिँ परिवारको चाहिँ विषय हुन्थ्यो।
अनि कहिले के भन्दो रहेछ, कहिले के भन्दो रहेछ, अब बरपिपलमा पूजा गऱ्यो भने बुढालाई राम्रो हुन्छ अरे, बुढाको आयु बढ्छ अरे भन्दो रहेछ होइन।
उहाँले चाहिँ विभिन्न धर्म कर्महरू गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले।
अरूले भनेको सुनेर मेरो लागि चाहिँ अब राम्रो होस् भन्ने उद्देश्यले त्यसो गर्दै जाँदो रहेछ। मलाई चाहिँ त्यति प्रायः म चाहिँ केहीमा ऊ पनि नराख्ने मान्छे, प्रायः जसो ऊ जस्तो जे जे गरेर हिँडे पनि मैले नाइ पनि नभन्ने, फेरि आफ्नो सुरमा ऊ हुन्थ्यो, मेरो सुरमा म। त्यसरी हिँड्दै हिँड्दै अब लगभग हाम्रो 2070देखि चाहिँ म अलिकति छट्टिने, कता कता हिँड्ने, एकदम मन बरालिने कि बढी नराम्रो नकारात्मक मात्रै सोच भएर हिँड्ने भयो धेरै। अनि त्यसो हुँदा हुँदै तैपनि के हुन्छ कि भनेर अब यसो सोचाइ लियो उसले चाहिँ अब अनेक अब गर्दा पनि भएन भनेर यो अर्चना बाबामा गइयो कि मेरो लागि के हुन्छ कि भनेर अब यस्तो यस्तो छ भनेर गइयो। जाँदा जाँदै अलि समयपछि ऊ पनि म पनि अब बिरामी बिरामी नै थियो, कहिले राम्रै हुने कहिले अब बिरामी हुने, त्यस्तो अवस्थामा लगभग अब मलाई अलि त्यति साह्रै च्यापेको त थिएन। म पनि काठमाडौँतिर गइयो 2070-72तिर काठमाडौँतिर गइयो। जब काठमाडौँ गएपछि एउटा उसमा चाहिँ मैले नि ड्युटी गरेर बसेँ सिक्युरिटी गार्डमा। अनि बस्दा बस्दै अचानक घरमा यो ऊ पनि बिरामी बिरामी भयो। त्यो अवस्थामा घरीको काम नि, घरीको अब के हुने, रातभरि एक्लै बस्ने, दिनभरि एक्लै बस्ने भयो अरे भनेर खबर पनि आयो। यता यो कुरा नि सुन्नु, उता म ड्युटी गर्ने ठाउँमा 8-9 बजीतिर एक दिन त्यो नजिकै चर्च पनि थियो त, मलाई चाहिँ त्यो चर्चको बारेमा चाहिँ म त्यति जान्ने पनि थिएन, मन पनि थिएन क्या मलाई चाहिँ। अनि चर्च नजिकै थियो, म गार्ड गर्ने ठाउँ नजिकै हो। अनि राति अचानक मलाई 8:30 बजीतिर गेटमा एउटा आइमाई आयो, अचानक आयो। उसले गेट खोलेर यसरी च्याएर हेऱ्यो मलाई छड्के परेर। ओहो यति बेला त को मान्छे आयो होला जस्तो लाग्यो मेरो मनमा। त्यहाँदेखि चाहिँ मेरो बाहिर निस्केर हेर्दा कोही छैन, मेरो ज्यान अलि फुलेको जस्तो भयो। मलाई चाहिँ अब डर डर लाग्यो।
डर डर लाग्यो तपाईँलाई?
रातभरि अब गार्ड गरेर बस्ने मान्छे, डर त मलाई त्यति थिएन। त्यो दिन चाहिँ मलाई त्यस्तो भयो क्या, महसुस भयो के भयो होला, यो त मान्छे होइन रहेछ जस्तो मलाई अनुभव भयो। त्यहाँदेखि त अब आजभन्दा भोलिभन्दा ड्युटी गर्ने बेला खुट्टा यसरी काम्न थाल्ने, मान्छेको अगाडि लाज पनि भयो, बसेर गर्नुपर्ने हो। अनि म त प्रायः जसो उठेर बस्थेँ, खुट्टा काम्ने ज्यान काम्ने भएर। त्यसो हुँदा हुँदै अनि म चाहिँ भएर साह्रै नै भएपछि घर आएँ उहाँ छुट्टी लिएर। अनि भएन, के गरी भएन, अब धामी झाँक्री लगाउनु पऱ्यो भनेर अब यताउता बोलाएर लगायो पनि। अब धामी झाँक्री लगायो, हेरायो, तँलाई यस्तोले बिगारेछन् उस्तोले बिगारेछन्। त्यहाँबाट त्यस्तो भएपछि घर आइयो। घर आएपछि अब अनेक अब उ गर्दा गर्दै अब केही सिप पनि लागेन, जता गए पनि केही लागेन। अब बाउ पनि अब जान्ने नै हुनुहुन्छ, झाँक्री नै हुनुहुन्छ, बाउ बाजे खानदानदेखि नै। हामी मात्रै हो अब केही अनुभव नलिने, थाहा नहुने। अब त्यहाँ बाले गर्दा नि भएन, अर्कै झाँक्रीले अब बाउभन्दा नि सिपालु, अब बाले नै बोलाएर ल्यायो। उसले चाहिँ अब पूजा गर्नुपर्छ, यस्तो उस्तो कुखुरा भोग दिनुपर्छ भन्यो। अब आफूलाई त अब के भएको थाहा छैन क्यारे, आफूलाई बोल्न बोलिन्छ, हिँड्न पनि हिँडिन्छ। अब कोही मान्छे देख्दा मारौँ मारौँ लाग्छ, काटौँ काटौँ लाग्छ, के भएको त्यो बुझ्न नि सकिरहेको छैन आफूले त। कहिले राम्रै बोल्छु, अब बुढी अब घर बसुन्जेल, अब नजिक भइन्जेल राम्रै हुन्छ, एकछिन राम्रो हुन्छ, एकछिनमा जुदाजुद हुन्छ। अब बुढी माथि पूजा कोठा थियो उसको, पूजा गर्थ्यो माथि गएर। अब त्यहाँ पूजा गर्ने ठाउँमा अब आफू नि जान्थ्यो। अब बुढीले एकतिर चाहिँ बाबाहरूको ध्यान गर्ने, अनि केले केले मलाई माथि पठाउने बुढी बाटोमा। अनि बुढी त्यहाँ माथि ध्यान गरिरहेको ठाउँमा बुढीभन्दा म सिपालु हुनुपर्ने त्यहाँ फेरि। अब मलाई त थाहा छैन के भइरहेको।
के शक्तिले तपाईँलाई चलाएको महसुस हुन्छ?
बुढी पूजा गर्न थाल्छन् धुप बालेर, अनि बुढीले पूजा गर्छन्, अब नाम लिन्छन्, अनि त्यसो भन्ने होइन यसो भन्ने हो भन्ने बुढीसँग बस्ने। बुढी उता गएर उ गर्दाखेरि चाहिँ जब मलाई चाहिँ डर हुन्थ्यो कि म यहीँ माथिबाट नै हाम फालेर हिँड्थेँ। अनि बाबाठामा जान्थेँ बाउको घरमा, मलाई फल्नाले मलाई बुढीले माऱ्यो यस्तो गर्यो भन्थेँ मैले। त्यसरी सटेर हिँड्दा हिँड्दै कहिले घरीको कहाँ पुग्ने घरीको कहाँ पुग्ने, अनि बुढी कहिलेसम्म जाँदाखेरि अब एकछिन ढिलो भयो आएन भने बुढी नभए नि नहुने, नदेखि नि नहुने कि नजिकै हुनुपर्ने भयो। फेरि केले केले विवाद बार्किङ ल्याइरहने
अनि पिट्ने कुट्ने गर्नुहुन्थ्यो,
त्यस्तो हुन्थ्यो मात्रै, त्यस्तो नराम्रो उच्चारण मात्रै आइरहने कि मनमा। अनि त्यस्तो हुँदाखेरि अब त्यस्तो अनि छिनमा राम्रो हुने, छिनमै झगडा हुने, अनि जोसुकै होस् अब सबै मान्छे भाग्छ फेरि मदेखि, कोही नजिक बस्दैन।
सधैँ लडाइँ झगडा कलह।
हामी बुढाबुढी मात्रै हुन्छौँ, बुढाबुढी भएपछि छोराछोरी पनि बिल्लाबाड घरमा कोही हुँदैन, एक शब्द बोलेपछि भाग्यो सबै, गाउँले पनि नजिक पर्ने थिएन म।
भनेपछि तपाईँमा एक प्रकारको केही अदृश्य शक्तिहरूले तपाईँलाई चलाइरहेको थियो, जसको कारणले गर्दाखेरि एउटा घर परिवारमा कलह, किचलो, विद्रोह, छुट, त्यो कुराहरू चाहिँ तपाईँले महसुस गर्दै आयो।
त्यो मलाई चाहिँ त्यस्तो केले चलायो, अब त्यस्तै शक्तिहरू आउँथ्यो भनौँ न, अनि हुन्थ्यो, बोल्थ्यो पनि मसँग होइन, तँ किन डराउँछस्, म छु, मैले जे जे भनेको त्यही त्यही गर्न भन्थ्यो। अब कोही काम त नराम्रै हुन्थ्यो, आत्माभित्रबाट आउँथ्यो मसँग, भित्रबाट बोल्थ्यो।
तपाईँले कसरी त्यस्तो आवाजहरू सुन्नुहुन्थ्यो? भित्रबाट आउँथ्यो।
अनि त्यस्तो हुँदा हुँदै बुढाबुढीको झगडा भयो। अनि बुढी अब यहाँबाट भागे, माइत त गएन, बहिनीको घर थियो हात्तीसुडी भन्ने ठाउँमा। अनि म 2 दिन एक रात घर बस्यो। भोलिपल्ट 12 बजे राति मलाई यहाँबाट बाको घरमा बस्यो, त्यहीँबाट घर आयो। बुढी माथि नै देख्छु मैले, अब त्यस्तै शक्तिहरूले चलाएको भएर होला, बुढी टाढाबाट चाहिँ माथि नै छ देखिन्छ, तर म त्यहाँनिर आएपछि बुढी हुँदैन। अनि फेरि अनि म माथि गएर बसेँ, तेरो बुढी त फलानु ठाउँमा छ भनेर मलाई आवाज दिन्थ्यो कि। अब त्यो केबाट दिएको त्यो आवाज, कसले दिएको त्यो चाहिँ मलाई थाहा थिएन। अब घरीको मरेको मान्छेहरू हुन्थ्यो भित्र, आत्माभित्र, अब प्रायः जसो जिउँदो मान्छे त त्यति हुन्थेन। अनि त्यहाँबाट पछि म चाहिँ अब बुढीलाई लिन गयो। राति 12 बजे मलाई यहाँ केले चाहिँ लिएर गयो मलाई थाहा भएन। अब म गाडी चढेको त मलाई याद छैन, तर म हेटौँडामा बस पार्कमा राति 2-3 बजे वहाँ थियो म। मैले अब रक्सी पनि खान्थेँ, सिलप्याक एउटा थियो झोलामै, तर मलाई खाना चाहिँ दिएको थिएन, बोकेर मात्रै हिँड्न दिएको थियो। केले रोकिन्थ्यो रोकिन्थ्यो, अब खाना खाना पनि दिन्थेन, दुध मात्रै खान्थेँ मैले प्रायः जसो। 2 दिनमा एकचोटि खाना खान्थ्यो, एक मुख दुई मुख कति खान्थ्यो, हटाउँथ्यो
भनेपछि तपाईँलाई यति धेरै त्यो केही शक्तिले चलाइरहेको थियो कि तपाईँलाई खाना खान पनि नदिने, तपाईँलाई हिँड्न पनि तपाईँ आफ्नो सोच विचारले हिँड्नुहुन्थेन, कसैको उसले मात्रै तपाईँ शक्तिले मात्रै हिँड्ने गर्नुहुन्थ्यो,
आफ्नो सोच विचार थियो। त्यस्तो आवाज आफू बोकेर त्यो पेटभित्रबाट के के बोल्छ नि, जुन आवाजहरू दिइरहन्छ त्यो आवाजमा चाहिँ हिँड्थेँ म।
हिँड्नुहुन्थ्यो,
अब कोही काम राम्रै हुन्थ्यो भने कोही काम नराम्रो थियो, तर आवाज 2-3टा आवाज थियो मसँग होइन, 3टा आत्मा भित्र खेलिरहने कि। म यहाँ तपाईँसँग बोलिरहे पनि म भित्र बोलिरहेको हुन्थ्यो, अर्को बोलिरह, यसलाई यसो भन् यसो नभन्, सबै कुरो भित्रबाट बोलिरहेको हुन्छ। म तपाईँसँग पनि बोलिरहेको छु, भित्र चाहिँ अर्को बोलिरहेको आइरहेको थियो।
अर्को आवाज आइरहन्छ भित्र।
अनि त्यस्तो भएर म गयो बाटोघाटोमा जाँदा जाँदै अब त्यहाँ बस पार्कबाटै भनौँ न सुन्तला किनेँ मैले, सुन्तला अब भनौँ न अङ्गुरहरू सामानहरू किन्यो। बुढी त उता छ, बुढीलाई लिनै गएको खास भनौँ भने म। अनि तँ रित्तै हात नजा, यो चिज लिएर जा भन्यो। राति किन्नु त किन्यो, एकजना एउटा छोरा मान्छे आयो, त्यो चाहिँ अब त्यहाँको भनौँ न त्यो ज्यामी काम गर्ने मान्छे रहेछ। अब त्यसले त्यही भन्थ्यो मलाई। अनि त्यो सुन्तला अब अङ्गुरहरू चाहिँ पोको बनाएर पसलेले मलाई दियो, त्यो छोरा मान्छेले थापेर मलाई दियो। अब मैले त्यो भित्र के के छ मैले हेरिनँ, जति पैसा भनेको थियो मैले उति पैसै दिएँ। अनि मलाई त्यो मान्छेले दाइ दाइ भन्यो, चिन्नु न जान्नु, मैले चिनेको पनि थिएन। अनि तपाईँ कहाँ जाने हो दाइ भन्यो। अनि म अब मेरो बुढी यसरी आएको थियो, म यसरी बुढीलाई लिन जान लागेको भने मैले। अनि उसले मलाई रक्सी खुवाऊ भन्यो, मैले रक्सी पनि किनेर खुवाएँ, तर मसँग त थियो एउटा सिलप्याक, मलाई खाना पनि दिएन, हातमा चाहिँ रोकिरहेको छ, केले रोक्यो गयो। अब एक्लै भन्नाले अब त्यहाँ बसमा त धेरैजना मान्छे हुन्छ, कहाँ कहाँको राई गाउँतिरको एउटा दिदी रहेछ, दिदी मैले पनि चिनेको थिएँ त्यो दिदीलाई, उसको घर चाहिँ राई गाउँ नै रहेछ। अनि कता हिँड्ने भाइ भन्यो, भने मैले। त्यो दिदीले मेरो गाउँमा जाउँ राई गाउँ भन्यो, त्यो दिदीले टिकट काट्यो दुईजनाको लागि। अनि अब जहाँ गएँ नि जानै त अनि बुढी पनि घरमा छैन, मेरो मनमा चाहिँ त्यो महसुस भइरहेको थियो। अनि गाडीमा चढ्यो गयो। जब बुढी हात्तीसुँडीमा थियो, बिच बाटोमै मसँग बोलिरहेछ आत्मा, के बोलेको, तेरो बुढी यहाँ छ, तँ त्यहाँ कटेर नजा, अर्काको ठाउँमा किन जान्छस् भने मलाई केले केले। जब हात्तीसुँडीमा खोलानेर पुगेपछि गाडी पनि त्यहाँ रोक्यो, म त्यहाँ ओर्लिएँ। अनि त्यो मान्छेको पैसा फिर्ता दे भन्यो मलाई। अनि 300 रुपियाँ टिकट लियो एकजनाको होइन। अनि मैले त्यो टिकटको पैसा त्यो दिदीलाई दिएँ। त्यो दिदी पनि पहिला बोल्ने बेला मसँग बोल्यो, पछि त म नजिक बसेन। ऊ त्यो दिदी पनि डरायो, मान्छे सबैले मलाई हेरे, अब के हेरे मलाई के थाहा, अब आफ्नो सुरमा छ। अनि हिँड्यो गयो, बुढी भाटामा पुग्यो। पुग्नुभन्दा पहिला नि बाटो नि एकचोटिभन्दा म गएको थिएन, यताबाट हिँड्दै थिएँ, त्यो बाटो होइन त फर्की, यताबाट जा, यताबाट जा, यसरी जा, ठ्याक्कै तेरो त्यो घरमा पुग्छ, तर तेरो बुढी त्यहाँ छैन, तिनीहरू खोलामा छ भने मैले खोलामा हेरेँ, त्यहाँबाट बाटोबाट खोलामै छ दिदीबहिनी, देखेँ।
देख्नुभयो तपाईँले?
अनि तँ त्यहाँ नजा, पहिला घरमा जा, त्यो घर घुमेर आइज भन्यो। मलाई 7 फेरसम्म घर घुम्न नि लाग्यो, केले घुम्न लाग्यो मलाई थाहा छैन है, त्यो चाहिँ थाहा नभएको कुरो, त्यो आफूलाई बोलेको कुरा अनुसारले मैले गरेँ। अनि तँ देब्रेबाट, देब्रेले नपेल दाहिने पेलेर घुम भने फेरि।
भनेपछि यति धेरै एउटा एउटा कुरा चाहिँ सैतानले तपाईँलाई हरेक दिन गर्न लगाइरहेको थियो,
मलाई त्यही 72 सालदेखि नै त्यस्तो हो चलेको चाहिँ होइन, त्योभन्दा पहिला चाहिँ त्यस्तो आत्मा त्यति बोल्ने थिएन। 72 सालदेखि चाहिँ त्यस्तो भयो, लास्टै भनौँ न त्यो 72 साल चाहिँ। अनि त्यस्तो भएपछि बुढीलाई भेट बोलाएँ मैले, बोलाएँ, यिनीहरू डराएर भाग्न लाग्यो, अब पिट्ने हो कि मार्ने हो भनेर होला। त्यो चाहिँ अब अलिक टाढै थियो, नभाग, डराउनु पर्दैन, म केही गर्दिनँ तिमीहरूलाई भनेको छु। दिदीबहिनी थियो खोलामा, अनि कभर सभर धुनु गयो होला। अनि आयो, नजिकै आयो, अनि घरमा गयो, बस्यो। बेलुका साँझ भयो, उनीहरू त बसिरह, मलाई त बस्न मन त लागेन त्यहाँ। अनि मैले झोलामा लिएको कुरो थियो। अब बेलुका राति एकचोटि चाहिँ अब म छट्टेर हिँड्यो, त्यहाँ नाच्यो, उफ्रेँ, कता कता गएँ। अब त्यहाँको उहरू चाहिँ हेरेँ भनौँ न, मलाई जहाँ जहाँ जा भने त्यहाँ त्यहाँ पुग्यान्। अनि त्यहाँबाट होइन खानेकुरो ल्याएको छु, त्यो त खानु पऱ्यो। अनि तँ मात्र नखा, बुढीलाई नि दे, तैँले आधी खा बुढीले आधी खा भन्यो होइन।
त्यो रक्सी नै।
रक्सी होइन, रक्सी त निस्केकै छैन, त्यो झोलामै छ, त्यसलाई चाहिँ सेवन गर्न देखाएन। अनि अङ्गुर थियो, सुन्तला थियो, लियो। अनि त्यो भित्र एउटा खोर्सानी रहेछ, रातो भेडी, यत्रो डल्लो यत्रो रातो खोर्सानी रहेछ। अनि कहिले खोर्सानी नखाने मान्छे म त त्यति साह्रै खोर्सानीदेखि डराउँथेँ पनि। अनि तँ पनि खा, बुढीलाई पनि दे भने। अब के गर्ने, आधी खायो आधी बुढीलाई खुवाइदियो, त्यही ढेडी नै खायो पनि। अब खायो, अब त्यो त्यसरी नै अब गयो। त्यहाँबाट त उसलाई त्यतै राख्यो, म त्यहाँबाट निस्क्यो, बाहिर निस्क्यो यताउता दिनभरि सट्टिँदा। अनि राति त अब त्यो च्यान डाँडा थियो, जुन च्यान डाँडामा अब मरेको मान्छेहरूको हाम्रो तामाङको चाहिँ सेतो झन्डा राखेको हुन्छ च्यानमा, त्यो झन्डा थियो दुईवटा, चार पाँचवटै थियो नि त। अनि त्यहाँ सालीको चाहिँ बाआमाको घर भन्नु, ससुरा, सालीको ससुरा घर, त्यहाँबाट खुर्पा ल्यायो, त्यो काटेँ मैले, दुइटै झन्डा काट्यो, झन्डाको त्यो उसमा काटेर। अनि बेलुका साँझ भयो, मलाई चाहिँ जङ्गलको खोल्सामा लग्यो। खोल्सामा लग्यो, लगेपछि अब के गर्ने त्यहाँ थाहा छैन। अनि फेरि फर्केर आएर त्यो एउटा बुढो, ससुरो बुढो भन्ने रहेछ सालीको पनि, त्यो बुढोको हतियारहरू रहेछ, काठको काम गर्ने सबै काम गर्ने बुढो रहेछ। अनि त्यो खान्द्राङ खुन्द्रुङ निकाल्यो, मलाई केले देखायो, राखेको ठाउँ पनि थाहा छैन, जहाँ जसले जहाँ जे राखे पनि देखिने कि फेरि आफूले यो फलाना यो चिज छ जा हेर भनेपछि ठ्याक्कै हुने। अनि निकालेर अनि गयो, मेरो बासै जङ्गलमा गयो राति। हेर्नु, रातभरि नागबेली भएर अनेक थरी सर्पहरू आहा। अब भन्नु त भनेको थियो मलाई जाँदा जाँदै त डराउँछ चाहिँ डराउँछ, अब म त अब मरे बाँचे हो, म चाहिँ आफै बोल्दाखेरि चाहिँ मलाई के को डर, अब न म त अलिकति छ्याङ्ग हुँदाखेरि त मर्या मान्छे कि जिउँदो मान्छे जस्तो नि लाग्थ्यो कि मलाई चाहिँ। अनि जब त्यो लाग्दाखेरि चाहिँ
तपाईँलाई त्यस्तो त्यो शक्तिले समातिसकेपछि, त्यति बन्धनमा राखिसकेपछि छोड्न चाहिँ फेरि छोड्थ्यो?
छ्याङ्ग छोड्थ्यो, कहिले समाउने कहिले छोड्ने के, समात्यो समात्यो चाहिँ नगर्ने। अनि त्यो भएपछि चाहिँ मलाई त्यो जङ्गलमा लग्यो, हतियार सहित सबै के के सामान छ तर लिएर गएछ। त्यो झोलामा आरा, हम्बर, त्यो खोप्ने कुरो, खुर्पा सबै बोकेर गएको छु म। त्यो झ्याडीमा गएर बस्यो, हेर्नु खोल्छ यस्तो छ, सानो खोल्छ, दुईतिर अलि यस्तो, अनि त्यो झन्डा दुईवटा यसरी राखेँ मैले, यसरी नागबेली गरेर यसरी राखेँ। तर मेरो टाउकोलाई चाहिँ छेक्ने, शिर अब पछाडि यताउता खुल्ला हो, पुरै टाउको मात्रै छेक्ने। अनि त्यस्तो भएपछि त्यो भित्र बसेपछि रातभरि मलाई अब न सुत्न पाएको छु, अब निन्द्रा पनि छैन, कति दिन भइसक्यो। अब म घरबाट निस्किएदेखि न सुत्न पाएको छु, निन्द्रा पनि छैन, केही पनि छैन। अब त्यहाँ बसेँ, अनि बसेपछि त मलाई पुरा अब घरिको सर्प, घरिको बाघ, घरिको के के पुरै आयो कि त्यहाँभित्र। अब मर्नुदेखि त अब के डराउनु, यसो एकचोटि मर्नु नै छ। मलाई चाहिँ त्यो लाग्थ्यो छ्याङ्ग हुँदा चाहिँ। अब जहाँ लग्यो लग्यो, अब मलाई महत्त्व भएन भन्ने भए। त्यो नडरा नडरा त भने, तर केले भने मलाई त्यो पनि थाहा छैन। अब एक त आवाज नडरा भने, एक त अब लड्नलाई अनेक आहा त्यहाँ। मैले अनि त्यहाँबाट पुरै सर्प देख्यो, नागबेली गरेर आएको सर्प नि मैले अब धेरै थरीको सर्पहरू देख्यो त्योभित्र। अब कुनै अब भनौँ न गोगन साँपहरू जस्तो नि आयो, कुनै अब हरियो सर्प आयो, सेतो सर्प आयो, रातो सर्प आयो। त्यहाँ मलाई राति मैले पुरै नाश गरेछु गर्नु चाहिँ। म चाहिँ त्यति मलाई डर चाहिँ भएन कि, त्यति दिएन। अनि त्यो सिद्धिएपछि फेरि मलाई अब राति के हो के हो ढ्याङ्ग्रो ठटाहान, टङ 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 गरेहान, बजाहान, फलाकाहान, त्यसले नि जे जे भन्छ त्यो त्यही भन्छ, तैँले त्यो हारिहाल्छ नि भन्छ। अब म पनि त्यही त्यही भनेको छु। अब के अब जाने छैन के,
भनेपछि तपाईँलाई निको होस् भनेर कसैले त्यो पनि गरिरहेको थियो?
अनि केही पनि जानेको छैन मैले। अब म के चाहिँ भयो त यो भन्छु, अलिक छ्याङ्ग भएको बेलामा अब आउँछन्। अनि त्यहाँबाट त्यो जङ्गलमा जुन शक्तिशाली जुन हुन्छ नि, अब वन झाँक्रीहरू भन्दो रहेछन् मान्छेले होइन, त्यो वन झाँक्रीहरू रे उसले चाहिँ म फलाना हो, यहाँ अब बाघ निस्किन्छ एकछिनपछि, त्यसलाई चाहिँ वीर भन्दो रहेछ के। अब त्यो बारे त मलाई अब पुरै अब सम्झिँदा सम्झिन्छु, भनिरहनलाई धेरै लामो समय हुन्छ।
लामो चाहिँ
त्यस्तो भएपछि यस्तो यस्तो आउँछ उस्तो भने, तेरो बाउले ज्ञान लिएको ठाउँ पनि यो ठाउँ हो भनेर मलाई भन्यो कि, प्राप्त भएको ठाउँ यसरी हुन्छ, तेरो बाउ पनि ज्ञान भएको मान्छे हो। अब बाउले अब पढ्न त जाने थिएन नै, मलाई त्यो बेला देखायो तेरो बाउको यो पहाडमा भएको ज्ञान र तेरो देवघाटमा भएको ज्ञानमा तेरो बाउसँग लड्नलाई यहाँ कोही मान्छे जाँदैछ पनि भन्यो। तेरो बाउ आज नै लडाइँ हुन्छ, तेरो बाउलाई आज नै मार्छु भन्यो। अब मलाई त भोलि त अब बाउलाई मार्छ भने म त घर त आउनु पर्यो, बाउको त माया छ मलाई। अनि मेरो बाउले त कुनै पाप गरे छैन, किन कसले चाहिँ के गर्छ र भन्ने मेरो मनमा जिज्ञासा भयो कि। अनि बुढीलाई लजाउँ घर, म तँलाई पनि लिन आएको भने। अब मैले अनेक थरी अब उ गरेर त्यहाँ अब के के गर भन्छ, त्यो बाटोघाटोमा अक्षता छर्दै फर्काउँदै आएँ। कुनै सैतानहरू मसँग अहिले पो सैतान भने है, त्यति बेला त भूतप्रेत भन्थ्यौँ मैले चाहिँ है, त भूतप्रेतहरू मसँग नआइज भन्न नै लगाएको के आत्माभित्र, यहाँको भूत चाहिँ मसँग नआइज भनेर बाटो छेकिदिने मैले, छेक्दै आउने कि फर्किने यता आयो।
शैतानले तपाईँलाई दुःख।
एउटा उसमा चाहिँ यसकै अब सल थियो एउटा मसँग, त्यो सलमा ढुङ्गा चाहिँ दुईवटा थियो, तिनवटा ढुङ्गा थियो, एउटा अलि सानो, एउटा अलि ठुलो, एउटा अलि सानो, तिनवटा ढुङ्गा थियो। बोक्थेँ घाँटीमा यसरी बेर्थेँ, बुढीलाई अँगाल्यो, बसमा बस्यो अनि आयो, दुईजना यसरी बेर्ने हो फेरि बेर्ने
अब त्यस्तो तपाईँको भनौँ न तपाईँको यस्तो तपाईँलाई त कुनै शक्तिले चलाइरहेछ, तपाईँको त्यो अवस्थाहरू देख्दाखेरि चाहिँ वरिपरिका मान्छेहरूले चाहिँ के गर्थे, कस्तो प्रतिक्रियाहरू देखाउँथे? अब यस्तो हेर्दाखेरि चाहिँ तपाईँलाई मेन्टली नै कुनै त्यस्तो दिमागी तपाईँ बिरामी हुनुहुन्छ कि भन्ने पनि देखिन्थ्यो है, कस्तो के भन्ने गर्नुहुन्थ्यो उहाँले?
भन्दा मान्छेले यो मान्छे बौलायो, अब यो सध्य हुँदैन भन्ने गर्थ्यो कि मलाई होइन। अनि यसको अब यहाँ गाउँमा चाहिँ उहाँ त केही नि भनेन कसैले होइन, आवाज सुनेन मैले, अर्काले भनेको थाहा भएन अर्काको गाउँमा।
यहाँ हाम्रो गाउँमा चाहिँ अब यस्तो हो, यसको अब जग्गा पनि दृष्टिमा यस्तो यस्तो भयो, त्यो विषयले यसको दिमाग क्र्याक भयो, अब यो सध्य हुँदैन भन्ने भयो। अब बाउलाई त अब अलिअलि अब सबै कुरो थाहा भएको बा हुनुहुन्छ। अनि बाले चाहिँ यिनीहरूलाई अब केही भएको हो, मैले गर्दा चाहिँ केही लाग्दैन भन्ने चाहिँ बाउलाई जिज्ञासा भइसकेपछि बाले चाहिँ अब हामीलाई चाहिँ सिधा भन्नु भएन, अरूलाई चाहिँ एउटा दुईवटा कुरा सुनाएको थियो अरे, मेरो छोरालाई बुहारीलाई मैले बचाउन सक्दिनँ, अब चाहिँ यिनीहरूलाई अब खाने नै भयो, यिनीहरू मर्ने नै भयो भन्ने चाहिँ बाले भन्नुभयो।
भनेपछि तपाईँ दुवैजना श्रीमान श्रीमतीमा नै त्यो एक प्रकारको कुनै शक्तिले तपाईँहरूलाई चलाइरहन्थ्यो जहिले पनि।
दुइटैलाई चलाउँथ्यो। अब उसले त अब म उहाँ काठमाडौँ बस्दाखेरि मसँग को मान्छे बसेछ, कोसँग बोलेको छु, आइमै हो कि छोरा मान्छे हो, सबै भनिदिने त उसले घर बसेर, त्यस्तो उसलाई नि चलाइरहेको रहेछ।
अनि तपाईँलाई पनि यता चलाइरहेको।
अनि होइन, म उताबाट त्यो मलाई त्यति चलाएको थिएन, म घर आएपछि चाहिँ मलाई त्यस्तो भयो कि बढी बुढीलाई जस्तो उस्तै भयो मलाई पनि। अब सर्प
अनि घर आइसकेपछि के के गर्नुहुन्थ्यो तपाईँले?
मैले घर आएपछि त बुढीमा चाहिँ खासै भनौँ भने बुढी उता के ठाउँ रे गएको, टिस्टुङ पालुङ है, टिस्टुङ पालुङ त्यो फागपुनीको समयमा पूजा गर्नलाई गएको के धाम बस्न एक हप्ता होइन, एक हप्ता धाम बस्न गयो। अब एक हप्ता पुग्न लाग्यो, 5 दिन हो कि के हो, अनि पुग्न लागेको दिन अब बुढी अब आज आउने दिन छ भन्ने चाहिँ भयो, बेलुकामा आउँछ। मलाई एक दिन अगाडि चाहिँ पुरा त्यो डिलरको रक्सी पानी नहालिकन, बुढी नि घरमा छैन, के ल्यायो खाऊ खाऊ भन्छन्, खाएको खाइछु, खाछु खाछु नि, कति खायो भन्दा अब बुढी आएपछि बुढीले देखोस् नफाल त्यही राख भने 24वटा सिलप्याक खाएछु मैले एकै दिन। अनि भोलि अब बेलुका त म दिनभरि खाएँ मैले, बेलुका सुतेँ, भोलि त तेरो बुढी आउँछ सबै सफा गरेर राख भन्थ्यो मलाई। आएन, अब के गर्ने, बुढी त आएन, आवाज मात्रै आयो, गीतहरू मात्रै आयो, बुढी आएन, हेर्छु आएन, के गर्ने, अब तेरो बुढी आउँदैन पहिला गयो, आवाज त्यस्तो आयो, तेरो बुढीको कपडा सपडा पनि पोलिदिएँ, सबै पोलिदिएँ पनि मैले त, जे हरायो त्यो गर्ने। अब यहाँ राख्यो, मेरो बुढी मऱ्यो, अब कपाल पनि खुइरी भन्थ्यो मलाई त होइन, कपाल पनि फाल भनेको थियो, अब होइन होइन कपाल चाहिँ नफाल भन्यो। अनि बुढी त्यही दिन बेलुका चाहिँ आइपुग्यो, त्यो मैले कपाल सपाल पनि पोलिसकेको थियो, बुढी मऱ्यो भनेर बुढी त आइपुग्यो फेरि। अब के गर्ने, अब आयो, अब त्यस्तै भयो। अनि नजिक बस्ने, अनि मलाई के ल्याइस् त भन्नु मैले सोधेँ उसलाई, माला ल्याइदिएछु भने, बाला एउटा हातमा लाउने बाला चिनु ल्याइदियो भने त्यो बाला लायो। त्यहाँबाट त के के हुने हो, झन् झन् के के भएको भएको थाहै छैन क्या, अब त्यो चाप्दै गयो मलाई त।
झन् चाप्दै गयो तपाईँलाई। त्यसपछि के के गर्नुहुन्थ्यो तपाईँ?
अनि त्यसपछि त पुरै सर्प बनेर हिँड्न थालेँ म पनि। ऊ त्यो त्यहाँबाट नि छिर्ने, या एउटा काठको भर्याङ राखेको थियो, त्यहाँबाट नि सिधै फेरि उदुमुन्टै भएर ओर्लिने हो सरलाई सर्प जसरी।
ओर्लिँदै यहाँबाट तपाईँ भित्र छिर्नुहुन्थ्यो आफै? यो ढोकाबाट पनि भित्र छिर्नुहुन्थ्यो तपाईँ? त्यसो भए
सुल्केरै हो, फेरि खुट्टाले टेकेर होइन, सुलुलु। त्यो भित्र माथि नै उसको पूजा गर्ने ठाउँ थियो, पूजा गर्थ्यो। झाँक्री साँक्री लगाएर अलि निको पनि भयो मलाई, अलिक कम पनि भयो। अनि त्यो त्यति भएपछि झाँक्री लगाएको हो। अनि राम्रो उसले नि अब ऊ पनि बिरामी छ, ऊ भन्छ म निको भयो भने मेरो बुढो जहाँ लगेर म बचाउँछु भन्छ उसले। मैले त हारेस खाइसकेँ, अब जीवन चाहिँ अब बच्दैन नै भने मैले,
अब मेरो जीवनमा कुनै आशा छैन भन्ने तपाईँलाई लाग्यो,
आशा छैन। मलाई चाहिँ तिमीले कहीँ लगेर बचाउन सक्दैन, मेरो अन्तिम हो अब
किनभने तपाईँको शरीरमा कुनै शक्तिले तपाईँलाई चलाइरहेको थियो होइन?
भनेर। अब आफू पनि कालो भएर गइसक्यो भने सबैले, आफूलाई त हल्कै छ, कोहीदेखि डर पनि छैन। अब जे बोल्न मन लाग्छ, जे आत्माभित्रबाट भनिरहेछ त्यही बोल्ने हो, त्यही गर्ने हो। रातभरि झाँक्री बनेर पनि बस्ने, झाँक्रीसँग अब अनेक सैतानहरू के के आउँछन्, भूतप्रेत, यो भूतलाई यसरी मन्चाउनुपर्छ, यो भूतलाई यसरी मन्चाउनु सिकाएको पनि छ। त्यो सिकाएको कुरो अब मलाई के काम, अब फेरि बुढी नलिकन मलाई कहीँ जान मन नहुने के, अनि नदिने पनि। अनि जहाँ गयो नि बुढीलाई लिएर जाउँ। अनि म यहाँबाट साइकलमा बुढीलाई पेलेर हिँड्थेँ, साइकलमा राख्यो अनि जङ्गल लिएर गयो, कहिले नगएको जङ्गल पनि पुग्यो।
त्यसरी नघुम्ने ठाउँ, बुढाबुढी हिँड्ने, अब के के कुरा गर्छु, अब कुरा गर्नु मन लाग्यो बेला किन नबोल्या भन्छु, हिँड्छु आफ्नै सुरमा।
जङ्गल जङ्गल यत्तिकै घुम्ने।
अब दुःख त आफ्नो ठाउँमा छँदै थियो, केले चलाइरह्यो अब त्यो थाहा भएन। झाँक्री भाटामा जाने न्यु पाएर।
सैतानले तपाईँलाई त्यो बेलामा त्यति दुःख दिइरहेको रहेछ,
अनि त्यहाँबाट पहिलो दिन त्यस्तो भएपछि दोस्रो दिनमा चाहिँ फेरि एकचोटि कालिका गयो, ए जुटपानी कालिका, त्यहाँ झाँक्री थियो, झाँक्रीले भेट्न गएको, झाँक्री पनि भागेछ, कता भाग्यो भाग्यो, झाँक्री नै छैन त्यो घरमा, बुढाबुढी गएको थियो।
तपाईँलाई देखेर झाँक्री नै भागे।
अनि अब मैले त म हरेस खाइसकेँ मान्छे हो जीवनमा, अब म बस्दैन पनि भने बुढीलाई, तैपनि अब जान अब केले जाऊ भने गयो, गएको त झाँक्री छैन रहेछ। 2 दिन अगाडि दिदी विश्वास हुनुहुन्थ्यो होइन, विश्वासीमै हुनुहुन्थ्यो, तिमीहरूलाई कहीँ गएर केही नलाग्ने भए एकचोटि चर्चमा जाउँ भनेर भन्नुभएको थियो दिदीले। अनि त्यतिन्जेलसम्म चाहिँ ह्या यस्तो विश्वास कसले गर्छ भन्ने चाहिँ हाम्रो भनाइ।
तपाईँलाई थियो,
मैले बुढीलाई त भनेको थियो, अनि मैले चाहिँ जाउँ गएपछि जानु मन लाग्यो आफू एक्लै जा, न त म जाँदैन भनेर बुढीले भन्यो। अनि मैले भन्यो गएपछि दुईजना जाने नि, नगएपछि नजाने भन्ने चाहिँ मेरो। अनि त्यस्तो कुरा हामी घरमा पनि गर्थ्यौँ, बाटोमा हिँड्दा पनि गर्थ्यो, अरू चाहिँ यति राम्रो भएको छ भनेर मैले कुरा पनि गर्थेँ कि। अनि त्यसो भन्दा नमान्ने नटेर्ने होइन। अनि ठिकै छ नि त, मर्नु छ भने त यतिकै एक्लै एक्लै छुट्टिएर त किन मर्नु, दुइटै एउटैतिर बसेर मरौँ भन्ने चाहिँ मेरो उद्देश्य भयो, सोचाइ भयो।
सँगै मरौँ।
अनि म त बुढीले नमाने किन जाने त म एक्लै भन्ने पनि भयो, गएन पनि। अनि कालिका जाऊ भने झाँक्रीबाट जाऊ भने गयो, फर्केर घर पनि बसिनँ हामी। केले केले उसको आत्मामा अब उतै चर्चमा जाऊ भन्ने चाहिँ भएछ क्यारे, मैले भन्दा त मानेको थिएन। अनि अब म त बुढी जहाँ जान्छ त्यही जाने सँगै भयो मेरो चाहिँ। अनि जाउँ हामी अब सिधै चर्चमा भयो नि, यहाँबाट घरै पसिनँ हामी। घर पसौँ भन्यो नि अब हामीलाई डरै लाग्ने, के हामी बस्यो कि के आउँछ के आउँछ थाहै हुँदैन थियो। अनि सिधै चर्चमा गयो हामी चाहिँ। त्यसो अब बुढाको बिल्ला बाँड्थ्यो, अब कोही नभएपछि त बुढाबुढी मात्रै, अब बुढा पनि अब एकतिर बिचल्ली, बाउले अब
बच्चाहरूको बिचल्ली थियो। कसैले तपाईँ दुवैजना बिरामी भइसकेपछि बच्चाहरूलाई हेर्न सक्ने अवस्थाहरू थिएन।
मैले प्रायः जसो उसलाई पिट्थ्यो, बाउले आमालाई मार्यो कि भन्ने नि उनीहरूलाई ऊ हुने, हतियारहरू चाहिँ सबै लुकाइदिएको रहेछ बुढाले। म फेरि हतियार चलाउने बढी पहिल्यैदेखि सानैदेखि नै अब आफ्नो चाहिँ अब हतियारै बोक्ने बानी थियो कि मेरो चाहिँ। अब म नि काठमाडौँ 46 सालतिर बस्दा नि त्यस्तै हतियारै बोकेर केटाको बेला पनि त्यसरी हिँड्ने मान्छे, एउटा खुकुरी बोकेर हिँड्ने। अनि हतियारहरू चाहिँ सबै लुकाएछ मेरो, केही पनि थिएन, अहिलेसम्म पाएको पनि छैन। बुढाले कता राख्यो थाहा छैन। मासु काट्ने बेला मासु काट्ने कुरा पनि खोज्न जानुपर्छ अहिलेसम्म पनि ल्याएको पनि छैन मैले, कता छ थाहा छैन। अनि त्यस्तो भयो। त्यस्तो भएपछि सिधै हामी चर्चमा गयौँ कि। चर्चमा गएपछि लगभग 12 दिन बस्यो
अनि तपाईँलाई चर्चमा जानको लागि जुन शक्तिले तपाईँलाई पहिला चाहिँ यहाँ जा त्यहाँ जा भनेर भन्थ्यो, त्यो शक्ति चाहिँ चर्चमा गएपछि त्यसको प्रतिक्रिया कस्तो थियो, के भन्थ्यो त्यो उसले? कि तपाईँले त्योबाट पूर्ण रूपमा सुरुमै छुटकाराको महसुस कसरी गर्नुभयो?
त्यो चर्चमा। छुटकारामा पाइनँ मैले होइन, त्यहाँ गयौँ होइन।
सुरुमा पाउनु भएन।
त्यहाँ गएर अब चर्चमा गएर सबैजनाले हामीलाई प्रार्थना गर्न थाल्यो। प्रार्थना गर्दै गऱ्यो। अनि म अब खाना त खाएको कहिले खाने कहिले नखाने मान्छे हो, अनि मलाई भोक पनि त्यति लाग्ने थिएन। अनि जब हामी सुरु रात अब उहाँ गएपछि वहीँ बस्यौँ हामी, फर्केन घर। दाइहरूले भन्नुभयो अब अलि दिन बसेर मात्रै जाने, अलि सँगै भएर त्यत्तिकै घरभित्र पस्न नि मिल्दैन, सबै कुरोलाई त्याग्नुपर्छ भन्ने कुरो भयो। अब आफूले त त्यो कुरालाई बुझेन क्या, अहिले चाहिँ अलि बुझ्या हो होइन, अब बुझेन, मलाई त के हो के हो अब केही थाहा छैन भने बसेछौँ। त्यो चर्चभित्र मलाई रिङ्गै सर्पहरू आउँथ्यो, झ्याल स्याल बन्द गरेर नि आउने, हेर्नु सर्पले चाहिँ पेलेको पेलेको गर्थ्यो मलाई। बाटोघाटोमा जाँदा पनि सर्पले बाटो छेक्थ्यो मलाई, कालो सर्प आउँथ्यो प्रायः जसो, अनि बाटो छेक्ने गर्थ्यो। अनि त्यो भएपछि म त पहिलो रात बस्यो, केही पनि मलाई भएन भनौँ न। दोस्रो रातमा मलाई आधी हारा अङ्ग के पुरै आधी अङ्गबाट खाली भयो यति एक साइड पुरै दोस्रो रातमा। तेस्रो रातमा चाहिँ रित्यो,
ए भनेपछि एउटा अङ्ग पहिला गयो, एक साइडबाट गयो, फेरि अर्को रातमा एक साइडबाट गयो।
एक साइडबाट अर्को गयो,
अनि तपाईँले कस्तो महसुस गर्नुभयो त्यसपछि?
एकदम रित्यो। मसँग त बोलिरहेछ त्यो भित्र, मसँग आत्मा नि बोलिरहेछ होइन। अनि मैले त्यसरी भएपछि चाहिँ मैले परमेश्वरमा गएपछि चाहिँ जब त्यो भयो कि मलाई अब तैँले हरेक गरेको गल्ती भुलहरूलाई अब क्षमा माग, तिमीलाई क्षमा पाउँछौ भन्ने कुराहरू मसँग एकदम गुन्ज्यो। हरेक बाइबलको पदहरू दियो, एक्लै बस्थेँ, कहिलेकाहीँ पढ्थेँ। अब मरुन्जेल अब भनौँ न आँसु जति आउँछ रुइन्थ्यो पनि बाइबलको पद हेरेर के, जुन पद पढ्यो मलाई त्यति नै के आफूलाई आफ्नो जीवनमा मिलेको कुराहरू जस्तो लाग्थ्यो। अनि त्यसो हुँदा पछि गएर चाहिँ मलाई चङ्गाइ हुँदै गयो, काम गरेर खान सक्ने भयो बुढाबुढी। अनि बुढाबुढीसँगै काममा जान्थ्यौँ।
खुसी।
धेरै राम्रो छ अहिले, खुसी नै छ। अब जहाँ गयो नि अहिले चाहिँ एक्लै काम गर्न सकिन्छ, बुढीलाई घरमा राखेर त्यो भइरह, त्यति नै हो।
हजुर, बहादुर ठोक्करज्यूको जीवन गवाही त हामीले तपाईँ समक्ष प्रस्तुत गर्यौँ। अब भने उहाँको श्रीमतीको अनुभव, कसरी उहाँले आफ्नो जीवनमा चाहिँ सैतानको बन्धनदेखि छुटकारा पाउनुभयो त, उहाँको श्रीमती लक्ष्मी ठोक्करको यो जीवन गवाही पनि तपाईँ समक्ष राख्छौँ।
सबैलाई जय मसीह। मेरो नाम लक्ष्मी थोकर। मेरो परमेश्वरलाई के अरे भेटाउँदा भन्दा पहिला, चिन्नुभन्दा पहिला त धेरै घटना थियो है। अब कस्तो हुन्छ भने म चाहिँ धेरै यो बुद्धिस्टमा झाँक्रीको परिवारमा हुर्केको बुहारी, बाउआमा पनि त्यस्तै थियो। परमेश्वर भनेको के हो अनि यो के अरे यीशु प्रभु भन्ने के हो भनेर कसैले थाहा थिएन।
तपाईँको घरमा चाहिँ धामी झाँक्रीको काम गर्नुहुन्थ्यो?
मेरो ससुरा चाहिँ ठुलो झाँक्री हुनुहुन्छ, अहिले पनि नै ठुलै झाँक्री हुनुहुन्छ। कति मान्छेलाई विश्वास, कति मान्छेलाई गाडीमा लिएर, कति मान्छे कति टाढा टाढाबाट ल्याउनुहुन्थ्यो, दबाई गरेर पठाउनुहुन्थ्यो। अनि अचानक म चाहिँ कस्तो छ भने म चाहिँ पहिला बरु केही नगर्दा म ठिक थियो। जब यो मान्छेको पछि लाग्यो कि मैले मूर्ति पूजातिर लाग्यो। मूर्ति पूजा गर्दाखेरि अनि यो बरपिपल भन्ने आउँथ्यो कि बरपिपलमा पूजा गर्ने थियो। बिहान बिहान जुरुक्क उनी कोठाले नबोल्ने, कुनै नबोलिकन नुहाउन धुवाउने गर्ने, बरपिपलमा पूजा गर्न जाने गर्थ्यो। अनि त्यहाँदेखि झन् झन् मेरो खास भनौँ भने बुढो रक्सी खानुहुन्थ्यो। अनि बुढो रक्सी खाएपछि घरमा झै झगडा गर्न आउनुहुन्थ्यो। अनि मलाई शान्ति थिएन नि त, शान्ति पाउनुको लागि म त्यसरी हिँड्थ्यो। झन् हिँड्दा हिँड्दै पनि झन् बढ्दै बढ्दै गयो। आज आउने भोलि आउने, बिहान जुरुक्क उठी जाने, कहाँ जान्छ भन्ने झन् त्यस्तो शब्द झन् त्यस्तो त हुँदै आयो है। अनि त्यस्तो हुँदा हुँदै अनि त्यस्तो गर्दा नि मैले 2-3 वर्ष त्यसरीमै कटायो। कटाए पनि झन् एउटा यो धेरै नराम्रो भनेको झन् त्यस्तो हुँदा हुँदै नराम्रो यो आएको थियो कि अर्चना बाबा भन्ने एउटा महिला नै देख्नुभयो होला नि फोटोमा, कता कता अहिले धाम बस्ने। अनि त्यस्तो बुढो त्यस्तो रक्सी खाने, झगडा गर्ने, विरोध गर्ने गर्दा गर्दा झन् बुढोकै लागि भनेर म त्यसरी हिँडेको थियो। त्यो मान्छे भन्छ अर्चना बाबा भन्छ क्या त्यसलाई, नाम चाहिँ अर्चना बाबा भन्ने थियो। त्यसमा म अनि धाम बस्ने भनेर 5 दिन धाम बस्ने, 5 दिन बस्दाखेरि 2200 तिर्नु पर्ने थियो, तिर्यो। अनि म 3 ठाउँमा बस्यो। 3 ठाउँमा बस्यो भने चाहिँ एक ठाउँमा गयो उद्धार गर्ने भन्दो रहेछ। उद्धार गरेपछि यसरी उद्धार गरेपछि त्यसको ऊ पनि के अरे मन्त्र पनि मन मन्त्र भन्छ के, त्यो पनि भन्न लाउँथ्यो। अनि भन्थ्यो उनीहरूले यसो तिमीले यसो भन, मैले यसो भन्छु भन्छ। उनीहरूले यस्तो गरेपछि ढल्ने, सबैजना ढल्ने ढल्ने भनेपछि त्यहीँ काम्ने अनि त्यहीँ रुने कराउने गर्थ्यो। अनि त्यस्तो गर्दा गर्दा पनि मलाई 2 वर्ष जति लगभग 2.5 वर्ष त्यसमै गयो कि नहोला कि भनेर झन् गयो है घरमा। अनि त्यसमा गयो देवघाटमा नि बस्न गएँ, यो के अरे उसमा यता खुरखुरीतिर नि बस्न गएँ, टिस्टु पालमा कहिल्यै नगएको ठाउँमा गयो ल भने त आफ्नो होला कि भनेर कि राम्रो होला, यसमा शक्ति छ भनेर
तपाईँको राम्रो होला भन्नाले चाहिँ श्रीमानको जीवन राम्रो होला, परिवार राम्रो होला, परिवारमा शान्ति होला भनेर तपाईँ विभिन्न ठाउँमा धाउँदै हिँड्नुभयो, पूजा अर्चना गर्दै हिँड्नुभयो।
सिमरा धाउँदै गयो, झन् गयो। अनि सुरुमा घरमा आएर पूजा गर्नुपर्छ भन्थ्यो। पूजा गरेपछि त्यसको त्यो मान्छे अझै छ, त्यो मरे छैन है, त्यो आइमाई, त्यो अर्चना बाबा भन्ने चाहिँ, अनि अर्चनारी भन्थ्यो। अनि त्यसको फोटो ल्याउने, पूजा गर्ने। मान्छेले अब हामी जस्तै मान्छेले विश्वास गर्दा कहाँ राम्रो हुँदो रहेछ त। अनि त्यस्तो त्यो पूजा गर्थ्यो। पूजा गर्न बस्न थालेपछि अनि काम्ने के यसो यसो गरेर काम्न जाने, ए मरेको मान्छेहरू बोल्न आउने त्यत्तिकै झन् बोल्न आयो राम्रो अरूले भन्छ त्यस्तो बोल्ने काम्ने। त्यति गर्दा ओहो यसलाई त के अरे शक्ति आएछ, देवी चढेछ भन्थ्यो कि, उपचार गर्न जहाँसुकै लाओस् त्यसो भन्थ्यो कि।
अनि त्यसरी उपचार गर्न जाँसी जाओस् त्यसो भने शक्ति आएछ भन्ने, यसलाई त देवी चढेछ भन्ने, हेर्ने मान्छे मर्नु लागिसक्यो, खाना पाएन है। त्यस्तो गर्दा गर्दै अनि त्यो उस त्यस्तो हुँदा हुँदै मलाई बेसरी मलाई त्यस्तै 1.5 वर्षदेखि म त्यस्तै पूजातिरै गयो है, हुँदै भएन। पछि त्यो छोडेर फेरि त्यसलाई अलि अलग राखेको हुँदै नभएपछि बुढो काठमाडौँ हुनुभएको थियो, के अरे त्यही गार्डमा जानुभएको थियो काम गर्नलाई। बुढो त्यतिको ठिकको मान्छेलाई मलाई अलि हट्दै हट्दै लग्यो, उसले च्याप्दै च्याप्दै गयो कि, अनि उसले च्याप्दै गयो, ऊ जहाँ गयो फेरि मैले देख्ने, फेरि ऊ कोसँग बोल्ने नि देख्ने टोपाल्ने है, त्यो सैतान त हो, सताउने सैतान त रहेछ। अनि उसलाई देख्ने हच्चो घरमा बोल्ने कि फेरि हच्चो मैले बोल्छन् आफै बोल्छन्, तपाईँ कहाँ हो कोसँग बोलेको भनेपछि साथी भन्छ ल, त्यो पनि हुन जाने कि फेरि है। अनि त्यसरी हुन जाने। अनि त्यस्तो गर्दा बुढो आउनुभएछ, बुढो घर आउनु भएपछि अनि म माथि चोडामा बस्थ्यो, चोडामा बस्न थाल्थेँ म, पूजा गर्न थाल्ने, बिहान जुरुको उठ्ने पूजा गर्ने, अनि माथि चोडामा गएर सुतेपछि अनि के अरे कोही मान्छे आयो भने ऊ तलबाट आयो भने थाहा पाउने, सुतिरहेको छ थाहा पाउने, के अरे कस्तो गाली गर्ने के, राम्रोलाई नि नराम्रो भनिदिने, गाली गर्ने, के भन्छ भन्छ, त्यसको मन्दरै त्यो हो है। त्यस्तो गर्थ्यो। त्यस्तो हुँदा हुँदा झन् मलाई अलि हट्दै गयो, अनि अलि मलाई कम राख्यो। पछिदेखि बुढो काम्ने बौलाउने गर्ने, अनि उसले त बुढोले त्यस्तो हुँदा हुँदा बुढोले मलाई जिन्दगीमा त यति सङ्घर्ष धेरै धेरै, निन्द्रा भनेको के हो, रात भनेको के हो, सुत्न नपाउने, खाना नपाउने, बोल्न आउने, त्यो कति मान्छे चाहिँ त्यो मरेको मान्छे कतिसँग मसँग बोल्न आउने भनेको थाहै भएन कि त्यो मरेको मान्छेहरू चाहिँ कति बोल्न आयो बोल्न आयो। अनि त्यो लामाहरू बोल्ने आफै पढ्ने, के के लामाको त्यो ऊहरू नि बोल्ने त्यस्तै भयो। अनि त्यस्तो हुँदा हुँदा त्यतिकै जिन्दगी त्यतिकै भइरह। अनि कुनै मनमा चाहिँ कस्तो लाग्थ्यो भने ओहो छोराहरू हेर्थ्यो कि मैले छोराहरू थाहा पाउँदाखेरि ओहो म यत्तिकै मऱ्यो भने त, यत्तिकै बस्यो भने त मेरो बच्चाहरू त न अर्काको न ढोकातिर पो गएर बस्छ कि माग्छ कि जस्तो हुन्थ्यो कि कुनै बेलामा चाहिँ मलाई मर्छु म मर्छु भन्ने चाहिँ कहिल्यै नआउने, के अरे म यसरी खान्छु मर्छु, यसरी कुनै त आत्महत्या गरेर मर्छ नि त, त्यस्तो गरेर मर्छु भने चाहिँ मलाई नआउने। अनि सोध्थ्यो बच्चाहरू देख्थ्यो कुनै बेलामा ओहो मागेर बस्छ होला म यत्तिकैमा मऱ्यो भने जस्तो हुन्थ्यो। अनि त्यस्तो हुने, त्यस्तो मलाई त्यस्तो हुँदा हुँदा पनि अनि म पूजा गर्न थाल्थेँ कि मैले छोड्ने थिएन। त्यो अर्चना बाबा भन्नेको ध्यान गर्थ्यो, माथिमा धुप अब 5वटा बाल्ने रे 7वटा बाल्ने, बसेर धुप बालेर यसै आँखा चिम्लेर बस्न थाल्दा बुढो आउने, कहिले त्यो धुप खोस्ने नाकमा जोस्ने, म त्यसले जेसुकै गरोस् न त्यसले पोलिरहोस् कि पिटिरहोस् कि यसरी बसिरहन्थ्यो, नाकमा पोल्ने घाउै घाउ हुनेसम्म म बसिरहन्थेँ कि त्यसरी बसिरहन्थ्यो। एक दिन त भटपाउन थाल्छ, माथि गएर पूजा गर्न थाल्छ, अनेक अनेक भन्ने काम्ने बेसरी काम्ने गर्दा एक दिन त डाडुले हान्यो कि न त्यो फलामले हान्यो, यहाँ त यत्रो खल्लै हुनेसम्म हानेछ। अनि त्यस्तो गर्दा पनि एकछिन फेरि अनि एकछिन अलि म टाढा भागेपछि फेरि मैले होइन के मलाई अलिकति हुनुकासी बुढालाई नै त्यस्तै हुन गयो कि त्यसलाई पनि त्यस्तै गर्न थाल्यो। अनि उसले मैले होइन मैले पिटेको होइन भन्ने, उसले चाहिँ पिट भन्दो रहेछ, तिम्रो बुढीलाई पिट, तिम्रो बुढीलाई मार भन्दो रहेछ उसलाई चाहिँ। अनि उसलाई चाहिँ अनि खाऊ के खाऊ भन्दो रहेछ, शक्ति आउँछ भन्दो रहेछ उसलाई चाहिँ। अनि मलाई चाहिँ मान्छेलाई पिट्ने, अर्कालाई पिट्ने र अर्कालाई दबाउने गाली गर्ने भन्दा नि आफूतिर चाहिँ काम्ने, अनि आफू म के अरे कराउने रुने। अनि कुनै बेलामा चाहिँ म एक्लै हुन्थ्यो चौडामाथि एक्लै सुतेर बसिरहँदाखेरि त के के भन्नुहुन्छ, म कुनै अहिले कुनै कुनै कुरोमा चाहिँ भन्छ नि शत्रु सबै शत्रु हुँदैन, कुनै मित्र पनि हुन्छ भन्नुभएको थियो। अहिले सम्झिन्छ कि तिम्रो आत्मा त यहाँनिर सारे अर्को आत्माले राखेको छ भनेर भनिरहन्थ्यो, त्यसो भन्थ्यो। अनि अहिले चाहिँ हो न हो, अब कुनै बेसरी रुन्थ्यो, अब लास्ट लास्ट हुँदै आएपछि चाहिँ के तिमी रुने दिन जति रोयो रोइसक्यो, अब मै हो रुनी भन्नुहुन्छ फेरि त्यसमै के, त्यसमै म बिरामी हुँदैमा त्यस्तो तिमी रुने दिन गइसक्यो अब म रुने हो त्यसो पनि भन्छ फेरि। अनि फेरि म केही सिप नलागेर एक दिन त अब बुढोलाई त कहिले यो जङ्गलमा, यो चितवनको जङ्गलमा कहिले त्यत्रो वर्ष हामी 49 साल बिहे भएको, अहिले हामी विश्वास भएको नि 4 वर्ष हुन लाग्यो कि के अरे त्यो कहिल्यै नगएको जङ्गलमा बुढोलाई यत्रो सानो के अरे उसको रुखमा के अरे घाँसको रुखमा चढ्दिनँ काट्दिनँ भन्दा नचढ्ने मान्छे जङ्गलमा लाने ठुल्ठुलो रुखमा सँगसँगै बुढो र म अलि अगाडि बिरामी भएँ, म सँगसँगै त्यस्तै 6-7 महिना अगाडि पछाडिबाट उसले त्यसरी लिएर गयो कि उसलाई चलाउन थाल्यो कि उसलाई त्यसरी चलाउन थाल्यो। जङ्गलमा जति बेलुका भयो झन् माथि ठुलो घनघोर जङ्गलतिर जाऊँ भन्ने, अनि त्यो जङ्गलतिर गएपछि च्यान डाँडा देख्ने म डराउने, अनि उसलाई झन् माथि माथि जाने, बेलुका भयो घर फर्किने आउने बेला भइसक्यो, उसलाई माथि जाऊँ भन्छ। अनि कपडा सपडा खोलेर पो रुखमा चढ्न थाल्छ झन् त्यस्तो गर्छन्। अनि म चाहिँ जाऊँ भनौँ भने फेरि त्यो पिट्ने के अरे लच्छर पच्छर गर्ने गर्थ्यो मलाई। अनि म डराउँथ्यो। अनि त्यस्तो हुँदा हुँदै फेरि अनि घरमा ए कुखुरा चाहिने रे, के के चाहिने रे, कुखुरा नि काट्यो। अनि फेरि कहाँको बाउले ससुरो बाउले गर्दा गर्दा नभएर उसलाई हेराउँदाखेरि नभएर अब ससुरोले मैले सक्दैन, अरू झाँक्री ल्याउनु पऱ्यो भन्नुभयो। अनि उहाँले नि फेरि अर्को झाँक्री ल्याउनु भयो, उहाँले नि सक्नु भएन, फेरि पूजा लाउनु पर्ने, सत्यनारायण पूजा लाउनु पर्ने रे। सत्यनारायण पूजा नि गर्यो। सत्यनारायण पूजा गर्ने बेला त बुढाबुढीको टाउको यसरी जोड्नु पर्ने रे भन्छ बुढोले यसरी एकै ठाउँमा जोडेर बस्नुपर्ने रे भन्छ। यसरी पूजा गर्ने बेला एउटै हात दुइटै हात समातेर पूजा गर्नुपर्ने रे। झाँक्रीले पूजा पनि अहिलेसम्म मैले देखेको छैन है। यत्रो हाम्रो ससुरा कति वर्षको, 90 सालमा भूकम्प आउने बेलामा त 7 वर्षको हुनुहुन्थ्यो अरे हाम्रो ससुरा, अहिलेसम्म हुनुहुन्छ। उहाँले कति मान्छेलाई मन छायो त्यस्तो देखेन। अर्को आउने झाँक्रीले त हाम्रो बुढोलाई एउटा यहाँ डोरी, मलाई एउटा डोरी, एउटै भनौँ जग्गे जस्तै कि त्यो उसमा मन्दिर बनाएर एउटैमा एउटा डोरीले दुईवटा हातमा बाँधेर ग्रह काट्नु पर्ने भनेर ग्रह काट्नु भयो कि त्यसरी। त्यति गर्दा नि सक्नु भएन। अनि लास्टमा त्यतिकै त्यतिकै भइरहेछ, ए त्यतिकै अशान्ति भइरहेछ। राति बुढो झन्झन चाप्यो उसलाई, झन्झन चाप्यो, मलाई अलिक होसमा राख्छ, उसलाई चाप्दै गयो। उसले फेरि ए यहाँदेखि कहाँसम्म पुग्यो, माइतसम्म पुगेन कि कहिल्यै नपिट्नेले मलाई त्यतिखेर यति पिट्यो र यति पिट्यो भन्ने कुरो साथी थिएन। ऊ रुन्थ्यो, आनन्दले बस्थ्यो। अनि उसलाई भन्दो रहेछ तिमी मर भन्दो रहेछ, तिम्रो बुढी पहिल्यै जान्छ अनि तिमी त एक्लै हुन्छ, तिमी पहिल्यै मर भन्दो रहेछ। अनि ऊ रुन्छ, अनि फेरि तिमी त पहिल्यै जान्छ रे, म एक्लै हुन्छ रे भन्छ। ऊ यसरी रुन्छ। छोरो मान्छे कहिल्यै नरोएको थियो है, कहिल्यै नरुने मान्छे त्यतिखेर यति रोएको होइन रातभरि। अनि फेरि सुत्नु पाउँदैन, जुरुक्क उठ्यो, फेरि दौडिन्छ, मेरो कपडा सबै निकाल्छ। अनि पछि कहिले यहाँ बाँध्छ, कोही यहाँ हातमा बाँध्छ, घाँटीमा राख्छ, खुट्टामा बाँध्छ। अनि बेलुका भएपछि यत्रो यत्रो त्यो फलामहरू थियो कि पहिला उहाँले काम गर्नुभयो, घरहरूको काम गर्नुहुन्छ, त्यो उसको के अरे रडको फलामहरू थियो, त्योहरू लिएर बस्ने रातभरि। ल आइज जुत्नलाई भन्ने, ओलसँग जुत्न आउँछ भन्दो रहेछ, ल आइज भन्ने, ऊ बस्ने, आफू सुत्नु पाउँदैन न, त्यसैले पनि हानेर मार्ने भयो कि हुन्थ्यो। अनि कुनै बेला म उसलाई चापेपछि म धेरै निदाउने, त्यतिखेर मलाई मार्छ होला भन्ने म डराउँथ्यो। अनि त्यति हुँदा फेरि अनि धेरै दौडिनुहुन्थ्यो। म चाहिँ दौडिने होइन, म चाहिँ सुत्ने नुहाउने, अनि तिमीलाई सुत भन्थ्यो। म चाहिँ ऊ एकतिर त्यस्तो भइरह, एकतिर मलाई अनि तिमी सुत, नुहाएपछि पूजा सुजा गरेर तिमी सुत भन्यो। ठ्याक्क बिहान 6 बजीदेखि सुते मान्छे ठ्याक्क 12 बजीतिर उठाउँछ कि मलाई उठाउँछ, तिमी भित्र जाऊ, तिमी भित्र जाऊ अब भन्छ। पोलेर हेर्नु त्यतिखेर यति कालो भएको नि होइन, घामले पोलिएको छ कि पोलेछ कि पछि पछि पो थाहा पाएको, त्यतिखेर त के थाहा पाउँथ्यो र। अनि मलाई सुताउँथ्यो, 12 बजीसम्म सुताउँथ्यो, भित्र जाऊ भन्थ्यो। कसले भन्छ आफैले बोलिरहेको, आफैले बोलिरहने, भित्र जाऊ भन्थ्यो। भित्र गएर यसो घडी हेर्दा त 12 बजेको हुन्थ्यो, जहिले पनि बिहानको दिउँसोको 12 बजेकै हुन्थ्यो। अनि त्यतिकै अशान्ति भएको भए जे गर्ने नहुने, कसो गर्ने नहुने।
तपाईँहरूले यो बिचमा कुनै उपचारहरू गर्नुभयो कि भएन?
हजुर,
त्यसको लागि कुनै उपचार, औषधि उपचारहरू?
उपचार गरेन, कति ठाउँमा रुन गएँ। अनि उपचार गर भनेको यो मानसिक दबाई खाऊ भन्थ्यो कि, मानसिक दबाई खाऊ भन्थ्यो हामीले। अनि मैले मागेको पनि हो कतिलाई। अब जस्तै भयो नि हामी कमजोरी भएपछि त कसैले हेर्दैन कि। हामी जब अब छोराहरू सानो सानो थियो, हुन त 4वटा बच्चाहरू पाइसकेको थिएँ मैले, छोराहरू सानो सानो। अब दाजुभाइ छ नभएको होइन, हाम्रो 5 भाइमा हामी साइला हो, साइला हामी 4 भाइ 5 भाइमा हामी त्यस्तो भएको। अनि कसैले पनि दया माया कसको हुन्छ अरे क्या, त्यस्तो अब कमाउने मान्छे छैन है। अनि मैले बाहिर बाहिर भन्थ्यो कि पहिला जति मसँग सकुन्जेल चाहिँ बुढोलाई होला कि जब त्यो रक्सी खाएको छोड्छ भनेर मैले त्यति गर्दा गर्दा झन् गहिरैमा अशान्तिमा पुग्नु गयो कि के अरे सैतानले झन् चलाउन गयो मलाई त। अनि मैले बाहिर बाहिर माग्थेँ, मैले कतिलाई माग्थ्यो, यसो त भयो बुढोलाई काठमाडौँ लानु भन्नुभयो, दिनु न मलाई भन्दाखेरि अब तिमीहरू त यस्तो छौ कसले तिर्छौ भन्थ्यो कि, कसले तिर्छ भन्थ्यो। अनि बुढो त्यत्तिकै उही दौडिया घरबाट बाउको घरसम्म आउनु भए डर लाग्छ कि अब भनौँ न त्यस्तोले नमार्ने पो हो कि भनेर डराउँथ्यो। बाउहरू आँगनमा हुन्थ्यो, बाउहरू पनि छोरा भागेर दौडेर आएपछि सबै लुक्नु पर्ने थियो अवस्था हुन्थ्यो। छोराले न बाउलाई पागलले त मार्छ भन्छ नि त मान्छे बाहिर बाहिर त्यस्तो गर्थ्यो, भाग्नुहुन्थ्यो।
अनि त्यस्तो हुँदा हुँदा पनि कहिल्यै शान्ति नपाउने। अनि फेरि एक दिन साह्रै अत्याचारै पिट्यो भनेर त्यत्तिकै खाना पकाइरह, मेरो आत्मामा चाहिँ उहाँले को को देख्ने रहेछ के। अनि एक दिन त दाइ जेठाजु नै दाइ नै देख्नुभएछ। अनि तिमी दाइ होइन भने, होइन म तपाईँकै बुढी हो, म लक्ष्मी थोकरै हो, तपाईँ बुढी हो भन्दाखेरि अझ बुढी भन्छस् भनेर उसले अब पिटेपछि त त्यसले दङ दङ पिट्ने हो कि न्याग्ने हो कि के गर्ने हो, उसको सुरमा जे जे गर्ने गयो है, पिट्ने घाउै घाउ निलै निल हुन्छ, पिटिन्थ्यो। अनि त्यो अब मलाई त्यतिखेर चाहिँ होसमा राख्थ्यो मलाई, अनि भाग्न होस राख्थ्यो। अनि म यहाँदेखि माइतसम्म पुग्यो। माइत जाँदाखेरि फेरि राति राति नै गएछ, कतिखेर पो गएछ, राति राति गएछ। अनि यो लो आयो मान्छेको ठाउँमा नै मलाई मार्ने भयो भनेर म त्यसो भन्दा तिमी नभाग है, तिमी नभाग, तिम्रो बुढी भाग्न लाहा, तिमी नभाग भन्छ। ल फेरि उसैले भन्ने के, तिमी नभाग है, तिमी नभाग भन्छ। ढुङ्गा बोकेर हिँड्थ्यो, तिनवटा ढुङ्गा बोकेर आउनुभएछ त्यतिखेर। त्यहाँदेखि फेरि फर्केर आयो हामी। फर्केर आएर के गर्ने, मलाई फोनमा चाहिँ रुँदै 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 गयो। म यहाँबाट जाँदा जाँदा फेरि दुईपल्ट तिनपल्ट मलाई त्यस्तो भयो। एक दिन चाहिँ म सम्म जान्छु भनेर म न्यु पारेर म फुस्क्यो है, उसँग म फुस्केर हिँड्यो। अनि फुस्केपछि उसले फोन गर्यो, माया भन्थ्यो कि फेरि एकदम होसमा आएपछि माया भन्छ कि उसले फेरि, माया तिमी कहाँ हो भन्थ्यो। म सम्म आएको भन्थ्यो। ऊसम्म फेरि ढिलो भएपछि उसलाई त क्रोध भइरहेको हुन्छ नि त, त्यहाँ चलाइरहेको हुन्छ नि त, चलाएपछि त भूतले त हो जसरी पनि थाहा पाउँदो रहेछ। अनि तिम्रो बुढी त्यहाँ छैन भनेछ। फेरि आएछ, ऊ आएछ र अनि ऊ फेरि तल आएछ र म भागिसकेको थियो, टाढी पुगिसकेको थियो म। अनि म टाढी पुगिसकेको थियो। अनि मेरो मन एउटा मनले बुढोलाई माया लाहा, एउटा मनले मलाई मार्छ भनेको डर भइरह। अनि त्यस्तो हुँदा हुँदै पनि म गएँ। त्यस्तो हुँदा चाहिँ म टाढीमा, यहाँबाट त टाढीबाट त हेटौँडासम्म त डाइरेक्ट गाडी पुग्छ नि त, टाढी डाइरेक्ट गाडी पुग्थ्यो। अनि म चाहिँ टाढीबाट पर्सासम्म गाडी चढ्यो। त्यस्तो गर्ने उसले फोन गरेर माया कहाँ हो तिमी, आइज न भन्छ। अनि म त काठमाडौँ गएँ भने मैले फेरि मेरो मनमा त्यस्तो आयो कि म काठमाडौँतिर गएँ भन्यो। तिमी कहाँ हो, पख न पख, फर्केर आइज, तिमी कहाँ हो भन्छ। तपाईँ के अरे तपाईँले जहिले नै खाएर मलाई गाली गर्नुहुन्छ, म खाएर होइन मलाई त्यस्तो गरे हो, म अब गर्दैन, म त्यस्तो गर्दैन भनेर बेसरी रुनुहुन्थ्यो। म फेरि रुँदै रुँदै फर्केर अब मलाई मार्छ जस्तो लाग्थ्यो नि। अनि फेरि गयो, के अरे गयो उहाँ गयो, जाँदा जाँदै मकवानपुर हेटौँडामा पुगेको, दुईवटा गाडी बदलेर एउटैमा हुन्थ्यो, दुइटामा गयो। सिर्फ मसँग पैसै थिएन, जम्मा 500 रुपियाँ पैसा रहेछ। अनि राति बहिनीहरूलाई पनि थाहा थिएन, मकवानपुरमा हात्तीसुँडीमा पुग्यो। त्यहाँ पुग्दा अनि उहाँ फेरि राति पुग्यो, हामी दुईपल्ट भयो है, त्यहाँ राति पुगिसकेको छ। फेरि राति पुग्दा त है त्यस्तो राति नै पुगेछ। अनि पुग्दा अब उसलाई त सैतानले चलाउने, अब मलाई अलिक कम राख्यो भने भनिहालेँ म अघि नै, उसलाई मलाई कम राख्यो भने उसलाई बढी बनाउने, उसलाई कम भयो भने मलाई बढी बनाउने के पालोसित त्यस्तो गरेर नि। अनि त्यस्तो गर्दा गर्दै अनि एक दिन चाहिँ बहिनीको घरमा बेलुका जङ्गलमा रुख के अरे ऊ घर बनाऊ भनेछ उसलाई, यतापट्टि पाखामा घर बनाऊ भनेछ। अनि उसले त घर बनाएछ, खुर्पा सुर्पा लगेर फाँडेर घर बनाउन थाल्यो उसले त। अनि घरमा आएर फेरि बहिनीको घरको नुन तेल चिनी खोर्सानी सबै लगेर छर भनेछ क्या उसलाई, जङ्गलमा छर भनेछ, आगोमा उम्रिन्छ भनेर छर भनेछ। अनि त्यसरी छर भनेर उसले लिएर छर्यो पनि। छरेर मलाई लिन आएछ, म बहिनीको घरमा बसिरहेको थिएँ, ऊ बाहिरबाट लिन आएछ, माया तिमी बाहिर आऊ अरे। अनि म आउँदैन भने म चुप लाएर, उसले फेरि लसर पर्सर गर्छ नि त, ऊ होसमा त होइन भयो भने लसर पर्सर गर्छ भनेर म गएन। अनि ऊ भित्र बहिनीले यत्रो ढोकामा त्यो यत्रो मुढा हुँदो रहेछ, त्यो मुढाले त्यो भित्रबाट बार लाएर राखे पनि कसरी कसरी ढोका खोल्यो अरे कि उसले त। उसले अहिले भन्नुहुन्छ कि मैले केले खोल्यो, मैले होइन कति सल्कसँग मैले खोलेको भन्नुहुन्छ। त्यो खोलेर भित्र आउनु त घरै हल्लिएको ऊ भित्र आउँदा त त्यस्तो भयो। अनि उसले मलाई तिमीलाई लान्छु जसरी भनेर उसले मलाई तान्दा त त्यो फुलको थुङ्गा समात्दा चाहिँ मलाई त जुरुक्क उचालेर लग्यो अहिले बाहिर है, बाहिर लगेर जङ्गलतिर लान लाग्यो। अनि बहिनीले खोस्यो, खोसेर फेरि त्यतिकै रात त्यतिकै भयो। अनि हामी फर्केर आएँ। अनि फर्केर आएपछि फर्केर घर आयो। घर आएपछि त फेरि उपचार गर्न जाने भन्दा कहीँ उपचार नजाने भन्दा तिमीहरूले मलाई बचाउन सक्दैन भन्ने। अनि मलाई दिमागमा फेरि तिम्रो बुढोले तिम्रो सिरानीमा हेर्दा तिम्रो बुढोले बोतलमा दबाई हालेर राखेको छ भन्नुभयो कि। भन्न त मलाई भन्थ्यो कि म फोन गर्दा गर्दै ऊ मभन्दा पछि पछि जानुभयो, मैले म मर्छु भोलि, म मर्छु, तिमीले मलाई बचाउँदैन भनेर उहाँले भन्नुभएको थियो कि। अनि दिमागमा त्यस्तो लाग्यो, साँच्चै नै मैले सिरानीमा हेर्दा त त्यो दबाई उसको भेट के अरे मेटिसी थियो कि, मेटिसीको त्यो मैले दबाई लिएर आएको थियो उसमा तरकारीमा हाल्नलाई।
के अरे फलफुलमा हाल्नलाई, अनि त्यो लिएर राखेको छ साँच्ची नै मेटेसी, अनि त्यो लिएर राखेको छ। अनि मलाई यतापट्टि उतापट्टि हाम्रो छिमेकीको दिदी नै हुनुहुन्थ्यो, अनि मेरो चुप्पो लाएर उनीहरूले नभनेकन चुप्पो लाएर खनाइदिएँ, बारीमा लगेर खनाइदिएँ। अनि त्यस्तो हुँदा हुँदा त्यस्तो हुँदा हुँदा अनि पछि त जसो गरे नहुने जसो गर्ने, कहिले यता गहा कहिले उता गहा, झाँक्री बाटामा जाने भन्यान् साइकल पेलेर गहा है, छिटछिटो आऊ छिटछिटो आऊ भने झाँक्री उहाँ छ अरे भन्यान्, झाँक्री घर पुग्दा त झाँक्री छैन, झाँक्री गइसक्यो हुन्छ के अरे कता मकवानपुरमै उता के हो भन्ने ठाउँमा एक हप्ता भइसकेको गएको, हुँदै होइन, जो झुटो सबै झुटो बोलिरहेको हो नि त। अब साँचो बोलेको भए साँचोको गरेको भए पो साँचो हुने के, धेरै पाप गरेपछि धेरै त्यस्तो नगरे भए हुन्थ्यो, आफूले नजानिकन मान्छेले गरेपछि राम्रो हुन्छ अरे भनेको बाहिरको हिसाबले बाहिरको विश्वासले गर्दाखेरि झन् गहिराइमा झन् पापमा फस्न गएँ कि म त। अनि पछिदेखि त्यस्तो हुँदा हुँदै केही सिप नलागेर त्यतिकै रातभरि बसेहा सम्म गएको एक दिन हेर्नु, एक दिनसम्म गएको त मलाई त के अरे तिम्रो बुढी त्यता गहा लिन जाऊ भन्ने छ र लिएर आएर त बारी बारी बोक्दै आएर घाममा बाँधिसक्यो मलाई, के गर्ने। अनि म चिच्याएँ, चिच्याएपछि अनि के अरे देउरा बाबा आउनुभयो, देउरा बाबाले फुकालिदिनु भयो। अनि एक दिन त फेरि तिम्रो शरीरमा त्यो को मान्छे मलाई देखिरहेछ भन्नुभयो, को छ र मै हो भन्नुभयो अरे। म नि ठिक त होइन कि, ठिक त होइन भए तापनि अनि मै हो, तपाईँको बुढी नै हो भन्यो। तिमी चोडामा आऊ त भन्नुभयो। चोडामा जाँदा त हेर्नु अब मेरो शरीरमा उसले के देख्यो के देख्यो, तिम्रो शरीरमा मैले देखिरहेको छ भनेर मेरो लुगा च्यापचुत गरेर फालिदियो है। अनि त्यसरी फालिदियो। एक दिनको कुरा हो। अनि लुगाहरू नयाँ नयाँ कपडाहरू सिलाएर राखेको थियो भर्खर भर्खरै, त्यो धाममा जाने भन्नेमा मन्दिरमा जानलाई थरी थरीको पहेँलो लुगाहरू थियो कि, पहेँलो लुगाहरू थियो, यत्रो मालाहरू लगाइदिन्थ्यो, के अरे रुद्र माछ लाक्ष हो कि के भन्ने चाहिँ अहिले त नामै बिर्स्यो। अनि त्यो यत्रो डल्लोहरू 4-5वटा मालाहरू, जतिवटा 3वटा धाममा 2टा माला हुन्थ्यो। अनि यत्रो यति यति लामोहरू माला हुन्थ्यो, त्यो लाउँथ्यो हामीले, लाउँथ्यो त्यो गर्थ्यो। अनि बुढोले त्यो डढाइदियो। त्यो जसरी नै परमेश्वरलाई चुन्नु छ, परमेश्वरसँग भनौँ न, परमेश्वरले नै उहाँसँग भेट्नु छ, उहाँले हामीलाई डोराउनु छ है, त्यो त त्यो परमेश्वर भेटाउनै रहे पनि रहेछ, त्यस्तो अशान्ति नै भइरह्यो कि परमेश्वरले हामीलाई चुनिरहनु भयो, उसले चाहिँ उसँग कसरी ऊ सक्छ त, ऊ जसरी नै हार्ने मान्छे नै रहेछ नि। अहिले त्यो बुझ्दा कि मैले, अनि त्यसरी अलिअलि बुझ्दा त्यस्तो लाग्थ्यो। अनि त्यसरी उसले डराइदियो। अनि मन्दिरको त्यो कस्तो राम्रो राम्रो फोटोहरू थियो, म पूजा गर्ने ऊ पूजा ल नै निकाल त्यो निकाल भन्ने उसले मलाई डराउन लाउने। ल अन्त दुइटै सध्य त होइन, दुइटै सध्य नभएको नि जसरी नै त्यसलाई त विजय त दिँदैन रहेछ नि त जसरी पनि। अनि त्यो डराउँथ्यो, त्यति गर्दा नि हुँदैन। अनि एक दिनको दिन हो, अनि जसरी नै अब हुनु त मेरो अमुजी दिदी हो, यहाँको नन्दकुमार दिदी नै अमुजी दिदी हो। अब कति वर्ष बिरामी भएर अब निको भएको पनि हो नि। अनि जेठाजुको छोरी थियो, जेठाजुको छोरी पनि विश्वासी नै थियो। हामीलाई त्यतिखेर चाहिँ अब बिस्तारै नै होला नि, त्यो कति कष्ट भोगेर कति गरेर मात्रै है, अब मैले गरेको पापहरू त आफूले भोगेर मात्रै जानुपर्ने रहेछ क्यारे कि, नत्र पहिल्यै चुनिदिनु भएको भए हामीलाई त्यस्तो म डढ्ने थिएन, कपडाहरू पोल्ने थिएन, बुढो ए कता कता दौडिने थिएन। अब ऋणले पनि धेरै डुबिसकेको थियो होला कि भन्यो, आफूसँग पैसा छैन, त्यो उपचार गर्ने छोरो मान्छे आफ्नो ससुराल नै सक्नु भएन, अर्को झाँक्री ल्यायो सक्नु भएन। अनि मातासँग जाऊ रे उहाँ पदमपुर भन्ने ठाउँ मातासँग उहाँ जाऊ रे, उहाँ हेराउनु जाँदा त चप्पल चाहिने रे, अनि धोती साडी चाहिने रे, ब्लुज चाहिने रे। अब उसँग सुखको पैसा छैन, उसलाई त्यस्तो चाहियो भनेपछि के गर्ने है। पहिला पहिला त्यतिखेर त म त अब के अरे सुरु सुरुमा त कतिले विश्वास गर्थ्यो कि पैसा लेनदेनमा विश्वास गर्थ्यो, मैले तिर्न पनि सकिन्थ्यो। अनि पछिदेखि त अब त्यस्तो हुँदा वरिपरि चाहिँ मलाई कसैले पछिदेखि त्यस्तो देख्दा देख्दै पत्याएन, काठमाडौँ बुढो लानु पऱ्यो भनेर। आफू त ठिक छैन भन्दा नि बुढोलाई ऊ राम्रो भयो म पनि राम्रो हुन्छु भनेको विचारले अनि माग्दाखेरि पाएन। अनि खोल्सेमा गएर कपडा लग्यो भने हुन्छ भनेपछि त एक ठाउँमा के अरे कपडा पसलमा गएर कपडा मागेँ मैले, ल यसरी हामी बिरामी भएको, यसरी कपडा चाहिने रे, चप्पल चाहिने रे, दिनु न, हामी ठिक भएपछि कमाएर लिएर तिर्छु भन्दा उसले नाइ भन्नु भएन, दिनुभयो कि एउटा धोती साडी चप्पल अनि के अरे ब्लुज दिनुभयो। अनि नरिवल चाहिने रे सबै लिएर गएँ। अझ थाल पनि रे, पूजा गर्ने थाल त्यो पनि चाहिने रे, त्यो थालमा हालेर राख्नुपर्ने रे उसलाई, त्यो पूजा थालीमा हालेर दिनुपर्ने भनेर दियो। झन् उहाँ लगेर दिएपछि त त्यो के अरे बुढोलाई त त्यो साडीले पो घुमाएर राख्यो के, उसलाई नै राख्यो, त्यो फाल्ने होला भने त त्यहीँ राख्ने रहेछ। अनि त्यसरी उसलाई राखेपछि अनि घरमा आएर बुढोले त त्यो साडीले त हामीलाई पो के अरे मलाई पो झन् घुमाएर मेरो टुप्पी पो काट्नलाई होला, मेरो शक्ति फाल्नलाई होला, त्यसले त त्यसो पो गर्यो भन्नुभयो कि उहाँले चाहिँ। अनि म चुप लाएरै बस्यो, आफू पनि धुमधुम दिछ, राम्रो दिमाग ठिक पनि छैन, खुट्टा हिँडेको जस्तो पनि लाग्दैन, कता हिँडेको कता हिँड्यो, धेरै डराउने, धेरै डरको आत्मा हुने भइसक्यो आफूलाई। झन् झन् चाप्दै गयो, उता गयो झन् चाप्ने, उता गयो झन् झन् बढ्दै बढ्दै आउँदो रहेछ कि, त्यसको त बढ्दै बढ्दै आउँदो रहेछ। अनि लास्टमा हामी चाहिँ अब यो 4 वर्ष 5 वर्ष पुग्छ अब 4 कतिमा हो, अनि लास्टमा 4 वर्ष अगाडि भनौँ न, अनि परमेश्वरलाई चिनेको चाहिँ मैले अचानक दिदीले कता कताबाट मलाई अलिकति याद छ कि मैले दिदीले तिमीहरू जहाँ गए पनि नभए त तिमीहरू चर्चमा जाऊ ठिक हुन्छ त्यति मात्रै भन्नुभएको थियो। धेरै बोलौँ भने फेरि भाइले लकटिहाल्छ है, अनि भाइसँग अगाडि बसेर त्यति यसो गर उसो गर भन्ने त्यो पनि बोल्न पाउने थिएन कि। अनि मैले भन्यो दिदीले यसो भन्नुभयो भने तिमी जा म जान्न भनेर फेरि हात ठटाउन थाल्यो। फेरि त्यो एक दिन एक दुई शब्द त्यतिकैमा त्यति होस जान्छ, फेरि के के गर्नु मन लाग्छ, के के गर्नु मन लाग्ने, के के बोल्नु मन लाग्ने त्यही बोल्ने हुन्थ्यो। अनि त्यसरी बोल्थ्यो। अनि त्यत्तिकै भयो। अनि भोलिपल्टको कुरा हो, हिजो त्यस्तो भयो, अनि भोलिपल्टको कुरा बुढी हामी दुईजना जाउँ त्यो झाँक्री बाटामा जाउँ, छिटछिटो आऊ भन्यो, छिटछिटो आऊ भन्यो अरे है। अनि गएँ माथि कालिका भन्ने ठाउँमा जानुपर्ने, चलाउँदै गयो, साइकल चलाउँदै गयो। अनि झन् यस्तो कति दिन भयो भात नखाएको, खाना लायो भने के अरे यसरी खाना लायो भने एक मुख खाना लायो भने नखाऊ, तिमी चोखो बन्नुपर्छ। कति भइसक्यो भोक भोकै बस्ने, खाना पनि नदिने, घरमा बालबच्चालाई अब मासु लिएर खान्छ है, त्यस्तोमा त माछा मासु नखाऊ भन्छ, प्याज नखाऊ भन्छ, ए केही पनि नखाऊ भन्छ, खाना नहुने रे, चोखो बस्नुपर्ने रे भन्छ। बाहिर बाहिर जे जे सधैँ बेलामा बोलेको त्यो भित्रमा त्यस्तो बोलिरहेको कि जब नसक्ने अवस्थामा अशान्ति बेलामा पनि बिरामी भइरहेको बेलामा त्यही बोल्ने। अनि एक दिन त बुहारी पनि बिहे गर्यो कि त्यस्तो अवस्थामा नि बिहे गर्यो, छोराले बिहे गर्यो। अनि छोरीले छोरो बुहारीले म माथि चौडामा थियो, बुहारीले बिहे गरेर आयो, छोरा आयो, मम्मी, उसले मम्मी नभन्दैमा त्यतिखेर भनेको उसले सम्मान गर्यो कि, सम्मान गरे जस्तो स्वागत गरे जस्तो त्यसको शब्दै त्यो थियो कि। अनि तिनीहरूको शब्दै त्यो थियो। अनि सरासर माथि आएर मम्मी मैले बुहारी बिहे गरेर लिएर आएको हेर्नु, त्यतिखेर जस्तै भयो भने उसले त अब राम्रै भएर लिएर आएको हो नि होइन, राम्रै माया प्रेम गरेर लिएर आएको रहेछ। मैले त्यसलाई यति हप्कार्यो, तिमीले यो लानुपर्छ, फर्काएर लानुपर्छ, तिमीहरूको हो भने कसैले छोडाउनु सक्दैन, अहिले भर्खर छुट्टाएर लैजाऊ, अहिले भर्खर फर्काएर लैजाऊ भनेको भने गरेँ मैले। अनि उनीहरूले भन्छ मलाई माता चढेछ चाहिँ भने गाउँले मान्छे, त्यसमा मान्छे मर्लाइसक्यो, खान नपाएर फुगी पनि ढल जस्तो भइसक्यो, माता चढ्यो अरे भनेर भन्यो। अनि फेरि छोरो बाहिर निस्क्यो, बाहिर निस्केर तपाईँ त्यति नै मातै हो भने, मातै चढेको हो भने हामी कता जाउँदा तपाईँ भन्दैनौँ नि त भनेर त्यो सम्झ्या कि मैले त्यो सम्झ्या। अनि म चुप लाएरै बस्यो, त्यो भन्न सकेन। फेरि बुवाले चुप लाग्नु भने सुनेँ मैले, सुन्यो। अनि यत्तिकै मैले छोरा यस्तो ठाउँमा छौ भन्न नि सकेन रहेछ, के गर भन्न नि सकेन रहेछ। अनि गएछ सानीमा घरतिर लुक्न गएछ। अहिले बुहारी त्यो छोरा बुवाले बरु छोरीलाई बुवा छोरालाई राम्रै सम्हालिरहेछ है। त्यतिखेर छोरा बुहारी नआएको भए के हुन्थ्यो, कसो हुन्थ्यो, हाम्रो परिवारमा चकनाचुर भइसकेको थियो। बुढा एकतिर, बुढी एकतिर, छोराहरू एकतिर, कान्छा छोरा गोर्खा पुगेछ। अनि त्यसलाई कसरी मनमा यस्तो भएछ कि, अनि सबैको मनमै त्यस्तो बनायो कि सबै कोही उता जाऊ कोही यता जाऊ त्यस्तो भयो। अनि सुरुमा त बुवाले मेरै घर झुप्रो घर छ कि, झुप्रो घर पनि मेरै घर जस्तो लाग्थ्यो अरे। पछिदेखि त त्यस्तै हामी बुहारी बिहे गरेर पनि 6-7 महिनासम्म हामी विश्वासीमा गएको छैन कि, त्यही भित्र गइरहेछ। पछिदेखि त ऊ घर पनि नआउने, अनि उतै बाहिरै छोरो काम गर्ने ठाउँमा पनि बस्ने। अनि पछि त मेरो घर जस्तो नि होइन भन्न ठानेर कि उसले त मेरो घर जस्तो नि नठानेको मम्मी मलाई त्यस्तो भयो भनेर उसले भन्यो कि। अनि त्यस्तो अचानक अनि त्यो छोरोले बिहे गरेर नि गए, हामी झाँक्री बाटामा नि गए, अनि पानी नि नखाऊ भन्थ्यो। अनि नखाइकन गएको मान्छे सरासर गयो, त्यस्तो डाँडामा गएर झाँक्री भेटेन, मासतिर उकालो चढेर गए भेटेन। अनि हिँड्दै हिँड्दै बुढाबुढीको कुरो भयो है त्यहाँ, हिँड्दै हिँड्दै अब जे गर्दा यो झाँक्री नै भेटेन। बुढा म साइला भन्छ कि बुढा भन्दैन साइला, अब त म हाम्रै भाषाबाट। अनि के अरे जाउँ अब हामी जस्तै भने भएन, अब जसरी नै दिदीले पनि भन्नुहुन्थ्यो चर्चमा जाउँ भन्यो, चर्चमा जाउँ भनेपछि तिमी जाऊ म जान्न भनेर फेरि बाटो बाटोमा त्यसो भन्यो कि, बाटोमा त्यसो भन्यो। अनि मेरो मनमा चाहिँ जान पाएँ। उसले भन्छ मलाई तिमीले कतै लगेर पनि मलाई बिसुक पार्न सक्दैन, मलाई बिसुक पार्न सक्दैन, तिमीले कहाँ लगेर बिसुक पार्छ भने। मैले एउटा कुरो याद राखेको चाहिँ म मात्रै निको भयो भने तपाईँलाई मलाई जहाँ लगेर पनि निको बनाउँछु भन्ने मेरो शब्द आयो कि त्यतिखेर। अनि त्यतिखेर बाटो बाटोमा है त्यहीँ उहीँ झाँक्री खोज्दैमा, अनि झाँक्री खोज्दैमा त्यस्तो शब्द आयो। उसलाई जाउँ न घर, 9 बज्न लागिसक्यो हेर्नु, असारको चैत जेठको बेलामा हो, गर्मी त्यस्तो गर्मीमा। अनि फर्केर आऊँ भन्दा ऊ जता पानी छ त्यतै जाने कि, जता पानी छ त्यतै बस्ने, मलाई जङ्गल बिचमा लगेर छोडिदेऊ भन्ने, दुईजना मात्रै छ त्यसो भन्ने। अब कुनै बेलामा म के बोलिरहेको छु, कुनै बेला ऊ के बोलिरहेको छु, दिनरात त्यो अर्चना बाबाको कुरा दिनरात त्यो मात्रै थियो कि। यसरी अर्चना बाबा मात्रै र त्यो नन्दी बाबा रे, अनि विष्णु कुनै के हो रे, के के हो के के हो, अहिले त त्यो त्यस्तो त्यसको नामहरू त बिर्सिएको के। अरे के अरे अहिले त विष्णु भन्छ, के के अर्चना बाबा रे, ओम बाबा रे, नन्दी बाबा रे, के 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 त्यसको शब्दमा त्यो मात्रै गर्थ्यो कि, त्यो मात्रै बोलेर बस्थ्यो। अनि उहाँबाट फर्क्यो है। हामी त्यो झाँक्री खोज्दा खोज्दै त्यो मैले भनेको घर जाऊँ भन्ने, उसले भनेको मलाई जङ्गल बिचमा लगेर छोडिदियो भन्ने। अनि कलबोट थियो, त्यो कलबोट म यहीँ बस्छु बरु, म यहीँ मर्छु बरु भन्ने। त्यस्तो हुँदा हुँदै आयो है, घर फर्केर आएँ, माथिबाट आएँ। अनि घर ढोको थुनेर बस्यो। कान्छी छोरी एकतिर छ, जेठा छोरा एकतिर छ, अनि कान्छा छोरा कता हो थाहै छैन। त्यस्तो भइरहेको रातिको बेलामा, राति भयो भने झाँक्रीमा हिँड्दा त धेरै हिँड्यो, धेरै हिँड्यो। हिँड्दा पनि घरमा आयो भने, बेलुका आयो भने घरमा त बत्ती बाल्ने कि झलल्ल टर्च बालेर बस्ने। ओ हाम्रो घरमा त टर्च बाल्या बुढो भन्दा घर आउँदा केही छैन। राति हो भने हामी सुत्न पाइँदैन, घर अगाडि यस्तैमा बाघ कराउने, हुङ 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 बाघ कराउने, अनि फेरि कुकुर कराउने। कुकुर करायो भने चाहिँ मैले एक दिन चाहिँ निस्केर हिँडेको, मलाई धेरै के अरे करा कराइ करा कराइ त्यो सिधै घर सिधै त्यो ढोका सिधै के अरे बाघ करा कराइ, यसलाई त बाघ कराहा भनेर यसो उठेर आएको त अति नै सुत्नै पाएन। बाहिर निस्केको त यतापट्टि लट्ठी छ अरे के, यतापट्टि के अरे यत्रो लट्ठी छ, त्यो लट्ठी बोकेर जाऊ त भन्ने भयो कि दिमागमै मेरो त। लट्ठी बोकेर त कुकुर जस्तै छ, अनि बाटो ढोका सिधै के अरे सुतेर घरतिर कराइरहेको रहेछ। अनि मेरो बा त्यो बोकेर गएँ, ऊ पछि पछि छ, म अगाडि छ, बोकेर गएर मलाई हेर्दै फर्किँदै गयो कि भूतै रहेछ के अरे कि त्यो है। अनि मलाई फर्केर हेर्दै ऊ जाँदै गर्छ, म माथि माथि यसरी म अघि सरसर्दै गएँ। अनि फर्केर आउने बेलामा त यसरी फरक्क फर्केर आएको भए हुँदो रहेछ के अरे के हो पनि। फेरि पछि पछि हट्दै हट्दै पछाडि घरभित्र पस्न आएँ, त्यस्तो पस्न आए पनि छैन। अनि म त्यसरी पस्न आएँ, चौडा माथि बुढो थियो, मुनि म थियो, सुतिरहेको थिएँ। लक्ष्मी थोकरले मलाई मार्यो मार्यो भनेर ऊ माथि चौडाबाट हाम फालेर भागिहाल्यो, ऊ भागिहाल्यो। अनि फेरि लो दाजुभाइले त फेरि ऊ बाउआमाले त ऊ साँच्चै नै यसलाई त सुत्ने बेला मार्ने छ कि के हो भन्ने नि भएछ है, उहाँलाई त्यस्तो पनि भएछ। अनि एक दिनको कुरा, अनि त्यसले त्यस्तो भएपछि एक दिन चाहिँ अनि ऊ नराम्रो सोचाइ त हो नि, नराम्रो सोचाइ, मलाई त्यसरी मारेको कहाँ हो र भनेर बुढाबुढी अनि बोल्न थाल्यो, त्यसरी किन मार्थ्यो र मैले भन्न थाल्यो। उसले चाहिँ पक्कै पनि मार्यो, यो बोक्सी पनि देख्न थाल्यो मलाई पछि देख्दा उसले बोक्सी नि भन्यो, त्यो राँडी नि भन्न थाल्यो, अनेक अनेक भन्न थाल्यो अचानक। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै जसरी नै हामीलाई कसरी चुन्न छ त छिटै छिटै चुन्न रहेछ कि, त्यस्तो दुःख भोगेर पहिल्यै म भन्छु कि, अनि त्यस्तै पहिल्यै त्यसरी चुनिदिनु भयो भने यस्तो दुःख भोग्नुहुन्थेन भने। पछि अचानक हेर्नु चैत वैशाख जेठको 25 गते हामी जसरी त्यो घाममा हिँड्दा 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 घरै नपसिकन के झाँक्री खोज्दा खोज्दै नपसिकन गएँ। अनि आयो होइन, म एक्लै आएँ, पहिला दिदी घरमा आएँ, दिदी साइला त चर्च लानु पऱ्यो भन्यो। सुरुमा त्यसो भन्यो यहाँ आएर। अनि फेरि बाउको घरमा पस्यो, आमाले सासूलाई यसलाई त चर्च लानु पऱ्यो, डराइरहेको नै है, डराइरहेको नै, अनि यसलाई चर्च लानु पऱ्यो, त्यहाँ लगेर ठिक हुन्छ त भन्यो, के थाहा अब हुन्छ कि हुँदैन भन्यो। अनि उसले चाहिँ त्यसो भनेपछि बल्ल बल्ल मैले के भन्यो भने जसरी हामीलाई निको हुनु छ, चङ्गाइ हुनु छ भनौँ न, परमेश्वर भेट्न छ, मैले उसलाई उसँग के भन्यो भने ऊ नजाने भनेपछि गएर हेरौँ हामी निको भएपछि हामी नजाउँ भन्ने भयो कि, एउटा सोच चाहिँ त्यो आयो कि मलाई। त्यस्तो आएपछि अनि सरासर दिदीलाई, अनि दिदीले भन्यो हामी दुईजनै 9 बजी टाइमतिर होला, हामी तिनजना गएँ, साइकलमा गएँ। साइकलमा गएपछि त अनि उहाँ चर्च पुग्यो है। चर्च पुगेपछि त अनि उहाँ प्रार्थना गर्नलाई अनि दिदीले भन्नुभयो यसरी साइला बाहिर बुहारी आयो, यसरी प्रार्थना गर्नुभयो भन्नुभयो के अरे।
त्यस्तो भन्नुभएछ के अरे। अनि उहाँ त के खोइ बाइबल निकालेर पढ्नु मात्रै लाग्नु भएको थियो। आमामामा, त्यो पहिला कामेको त के त्यतिखेर काम नथाल्यो, के के बोल्यो के के बोल्यो, बुढाले काट्छु भन्ने मार्छु भन्ने नि बोलेको छ, कसले के गरेको बोलेको छ, अचम्मै अचम्मै। अनि त्यो दिनमा त्यस्तै 1 घन्टा 1.5 घन्टा जति नै होला कि हामीलाई त्यस्तो। अनि त्यो प्रार्थना गर्नुभएको छ। अनि प्रार्थना गर्दा पढेर के पद पढ्यो थाहै छैन। अनि त्यो पढ्दा पढ्दै अनि आँखा चिम्लिरहेको छ है। अनि त्यो काम्दा काम्दै त्यो आँसु सिँगान झरेछ क्या, त्यस्तो विधि झरेछ। अनि आँखा चिम्लिरह आफ्नै हातले अनि यस्तो गरेछ के, यस्तो गरेछ यस्तो गरेछ। अनि त्यो राजकुमार भन्ने बाबु के त्यही चर्चको रेबेका दिदीको भाइ, अनि अगुवाई नै रहेछ त्यतिखेर नै है। अनि यस्तो यस्तो गरेछ, मैले यस्तो गरेछ, त्यो चाहिँ अनि उहाँले यस्तो गर्दा क्रुस भनेछ कि, अनि मैले यस्तो गर्दा क्रुस भन्नुभयो कि उहाँले, त्यस्तो भयो। अनि ठ्याक्कै यसरी देखाउँदाखेरि क्रुस जस्तै देख्यो। अनि फेरि हुन त कति कति नै के म एक्लै घर बस्ने बेलामा त्यो यसरी आँखा चिम्लेर बसिरहेको छ, मलाई त यस्तो गरेर देखाउँछ, सानो पल हुन्छ अरे। अनि तिमीले लास्टमा तिमी मरेर लास्टमा त सानो पल हुन्छ, तिम्रो पालो स्वर्गमा जानलाई, तिम्रो स्वर्गमा पुग्नुलाई त्यो पलभित्र हेर्नुपर्छ अरे। अनि त्यो पाना पाना हुन्छ अरे, बेसरी यस्तो पाना पाना ठुलो किताब हुन्छ अरे, त्यो पाना पाना पल्टाएर तिम्रो पालो कहिले आउँछ स्वर्गमा जानलाई, उहाँ पुग्नुलाई, पलभित्र पुग्नुलाई हाँसो नै लाग्ने कि कुनै कुरो त त्यो नजाँदैमा विश्वास नगर्दैमा कि। अनि त्यस्तो त्यस्तो देखाएको थियो कि त्यो चाहिँ परमेश्वरकै काम होला कि त्यो चाहिँ। अनि त्यो पल्टाएर हेर्नुपर्छ अरे, सानो पल हुन्छ अरे, यस्तरी हेर्नुपर्छ अरे। अनि तिम्रो पल त्यहाँ तिम्रो पालो आयो भने तिमी त्यो भित्र पस्नु पायो, तिम्रो पालो आएन भने पस्नु पाएन भन्नुभएको थियो कि। म त यस्तो हाँसो लागेर कुनै बेलामा त नानी त्यसरी देखाउनु भएको थियो। त्यतिखेर त के हाँस्दो र, एक्लै बोलिरहनु नि, एक्लै बोलिरहेको थियो। त्यो भित्र त के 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 देखाउँदै थियो, लामाहरू देखाउँथ्यो। अब बिरामी बिरामी निन्द्रा लाग्ने त होइन, बिम्जामै कि आँखा चिम्लेर एक्लै बसेपछि त बोलिरहने हो, यसरी हेरिरहन्थ्यो, त्यहाँ सबै देखिरहन्थ्यो, त्यहाँ लामा देखिरहन्थ्यो, भिडै भिड देखिरहन्थ्यो कि आँखा। उहाँ चर्चमा गएपछि जेठमा गएपछि चाहिँ परमेश्वरलाई भेटेपछि हामीले 9 दिनसम्म राख्नुभयो। अनि 9 दिनसम्म राख्नुभयो। मलाई चाहिँ छिट्टै भएको लगभग भनौँ भन्दा चङ्गाइ चाहिँ त्यो बस्दा चाहिँ एक हप्ता त्यही दिन अलि राम्रै भयो। अनि एक हप्ताबाट त अलि राम्रो भयो। बुढोलाई चाहिँ अलि धेरै दिन भयो कि हामीलाई, बुढोलाई 9 दिनसम्म बस्यो है। अनि हामीले त्यतिखेर चाहिँ परमेश्वर भनेको चाहिँ ठुलो महान रहेछ। मैले चाहिँ अनि पक्कै पनि यो संसारको मूर्ति पूजाहरू नै मेरो पाप रहेछ भने।
अनि त्यहाँ बसेर 9 दिनसम्म त्यस्तो दुःख भनौँ न, एउटा बन्धनमा रहेर छटपटिएर दौडिरहेको यस्तो जीवन 9 दिनसम्म त्यहाँ बसेर चर्चमा बसेर प्रार्थना गर्दा चाहिँ तपाईँ र तपाईँको श्रीमान चाहिँ ठिक हुनुभयो।
हामी एकदम ठिक भएको चाहिँ उहाँलाई भन्दा हुन त दुईजनै त्यस्तो है भयो भने उसलाई भन्दा मलाई चाँडै ठिक भयो कि। मेरो सोच के भयो भने सुरुमै म यहाँबाट जाँदा जाँदै मेरो एक मन एक हृदय चाहिँ के भयो भने मैले बाबुआमा नि त्याग्यो, मैले यो संसार पनि त्यागिसकेँ, म संसार गएर पनि भएन, मेरो एक मन जे होस् हामीले एक मन चाहिँ हुनुपर्ने रहेछ कि। जस्तै भने मलाई कोही पनि नहेरिकन जे हुन्छ हुन्छ। पहिला मैले त्यो के अरे उसमा एफएममा सम्झना आउँदाखेरि येशूको सम्झना आउँदाखेरि म कान्छी छोरीले भन्छ क्या अहिले पनि, मम्मीले येशूको सम्झना आयो भने ट्याक्क बन्द गर्ने होइन तपाईँले भन्छ क्या अहिले। अनि मैले बन्द गर्थेँ कि त्यो सम्झना आयो भने भनौँ न सुसमाचार जस्तो आउँछ नि त, विज्ञापन दिन्छ नि त, अनि त्यतिखेर दिने बेला मैले ट्याक्क बन्द गर्थेँ कि। अनि मैले एक
सुसमाचारलाई तपाईँ चाहिँ स्वीकार्नुहुन्थेन, सुसमाचारलाई घृणा गर्नुहुन्थ्यो अथवा येशूको बारेमा तपाईँलाई सुन्न मन लाग्थेन भनौँ।
घृणा गर्थेँ, मन लाग्थेन। अनि म त संसारिक भनौँ न मूर्तिपूर्ति लागिरहेको थियो नि त, अनि ट्याक्क बन्द गर्थेँ। अनि हिजो अस्ति भर्खर पनि म त्यो वचनहरू सुनिरहेको बेलामा त्यसो भन्थेँ, तपाईँले ट्याक्क बन्द गर्थ्यो भने त मलाई गिजाउँथ्यो कि। अनि मैले चाहिँ एक मन एक ध्यानले चाहिँ के गरेँ, मैले कसै पनि हेर्दैन अब त, मलाई अरूभन्दा मलाई दुःख लागेको छ कतिखेर भने जब बुढो दौडेर मेरो बाउआमा छ भनेर दौडेर बाउको आमा आँगनमा पुग्दा बाउआमा लुक्दिने, झै झगडा कराहा मलाई पिटोस् कि मुसुस् कि त्यहाँ लात्ताले हान्नु कि जे गर्दा नि, ओहो के गरेको है तिमीले भाइ, लया नै छ कि लया नै छ है, दुःख लाग्दो कुरो छ, लया नै छ, के गरे तिमीले भनेको आफ्नोलाई मात्रै पर्छ मान्छेलाई भनौँ न अरूलाई सुनाएर के हुने हो र जस्तो लाग्थ्यो कि लया नै यस्तै थियो, एउटै आँगन छ अनि के गरेर त्यस्तो विद्ध गर्नुहुन्न भनेको त्यो भएन कि। अनि मलाई कहाँनिर दुःख लाग्यो भने मलाई एक मन एक सोच भएको चाहिँ मेरो कोही पनि छैन, न बाउ छ न आमा छ न कोही छ, छन् त छ, तर पनि मलाई दुःख पर्ने बेलामा कोही पनि छैन रहेछ जस्तो लागेको थियो। अनि दौडेर जानुहुन्थ्यो बुढा बाउ आमा भन्ने, उहाँ चोडामा गएर त्यो देउता राख्ने ठाउँमा ढोक गर्न जान्थ्यो, सबै भाग्थ्यो, लुक्थ्यो। अनि म जसरी पनि यसलाई म अब म छोड्दिनँ, म संसार डुलिसक्यो, संसार मैले विश्वास गरिसक्यो, अब नहुँदैछ भने म एक मन एक सुरले म गऱ्यो, मलाई फर्केन है, मलाई फेरि आक्रमण भएन। अनि 9 दिनसम्म त्यसरी बस्दा म राम्रो भयो, मलाई त लगातारै राम्रो हुन गएँ। अनि उहाँ 9 दिनको दिन हामी घर आयो कि, घर आएपछि अब खेती लाउनु बेला, असारको बेलामा खेती लाउनु बेला नै थियो। अनि उहाँहरूले अनि के अरे अब घरमा के के छ तिम्रो सबै फाल्नुपर्छ, घरमा अर्पण गर्नुपर्छ भन्नुभयो कि। अनि हामीले ग्रहण गरेको पनि भोलिपल्टै हो कि बेलुका हो, हाम्रो ग्रहण पनि गरिदिनु भएको, ग्रहण रहेछ कि त्यो घोडा टेकेर प्रार्थना गरिदिने ग्रहण गर्नुभयो रहेछ त्यो चाहिँ। अनि के अरे प्रार्थना गरिदिनु भयो। अनि के अरे 9 दिनको दिन चाहिँ आयो, सबैजना आएर त्यो ए घरमा मूर्ति पूजाको भनौँ भने त्यो थालीहरू थियो, फोटोहरू त्यो घरमा ए झिलिलिएकै फेरि त्यस्तोको त फेरि है नबोले नि बोलेको जस्तै फोटोहरू थियो कि। अनि उहाँहरूले फोटोहरू सबै फालिदिनु भयो। अनि होइन त्यो एउटा विश्वासले चाहिँ मैले के भने मलाई निको हुन छ भने त्यो राम्रै हो भने त मलाई त्यस्तो त्यसले पुजेको थियो नि, मलाई कति दिनसम्म कति महिनासम्म नखाइकन बस्दा पनि खाना दिन्थेन, भात खान लाग्यो भने खाना नदिने, पानी खायो भने गटगट खायो भने खाना पाउने, एक मुख अलिकति खान्छु अनि फेरि खान्छु भन्दा त भयो तिमीलाई भनेर फालिदिने के, त्यस्तो थियो। ए मलाई राम्रो हुन छ भने त मलाई निको हुन छ, तिमी राम्रो हो भने त मलाई निको पार्नु पर्थ्यो नि त, मैले कति कुटाइ खाएँ मेरो यो बुढाबाट, तिमीले यस्तो गर भन्यो, मेरो मन चाहिँ त्यता गएँ है, म चाहिँ चङ्गाइ भयो। अनि आएर सबै त्यो मूर्ति पूजा गर्नेहरू माला साला त अझ बुढोले पहिल्यै फालिदियो, डराइदिएको थियो, उसको दिमागले डराइदिनु भएको थियो। अनि त्यो पछि भएको लुगाहरू, त्यो पूजा थालीहरू कस्तो राम्रो राम्रो त्यो तामाको पूजा थाली त लोटाहरू थियो, तामाहरू थियो, कसले लग्यो पछि बाहिर फाले, जोसुकै लगिरहोस् न त्यो अब त्यसले नहुँदो रहेछ त, त्यो भाँडामा मात्रै राखेर के हुँदो रहेछ भनेर फालिदियो। अनि यहाँ हाम्रो उसो बहिनीहरू अनि दिदीहरू चर्चको त्यो अगुवाहरू सबै आउनुभयो र फालिदिनु भयो। फालेपछि त्यो त्यस्तो गरेपछि त फालेपछि त त्यो जाबोको सक्दै त खोइ त कहाँ छ र त्यो, त्यसले त्यो घरमा डडङ डुडुङ नि गरेन, तर्साउने तर्साएन, त्यो बाघ पनि कराउन आएन, केही पनि कराउन आएन, आनन्दै भयो त्यहाँदेखि। अनि फेरि आयो है, हामी 9 दिनमा आएर त्यस्तो भएर अनि बुढोको चाहिँ अलिकति हाम्रो कमजोरी के अरे कमजोरी हुँदो रहेछ के, विश्वासमा नि कमजोरी हुनु नहुँदो रहेछ जस्तो लाग्यो मलाई। अब उसलाई सम्झाउँ भने मभन्दा ऊ बाटो, ऊ जिद्दी छ, ऊ घमण्डी छ, मैले सम्झाउनै नपाउने नसक्ने। अनि फेरि उसले त त्यस्तै आएर 1 महिना जतिमा फेरि त्यस्तो गर्यो, मेरो लुगाहरू निकाल्ने, साडी निकाल्ने, हातमा बाँध्ने, सुकाउने, अनि बाटोबाट दौडिने गर्यो। अनि फेरि एक हप्ता लानु पर्यो उहाँलाई, मलाई चाहिँ त्यस्तो गर्नु भएन परेन, उहाँलाई फेरि लानु पर्यो। अनि एक हप्तासम्म फेरि राखेर अनि त्यो लास्टमा चाहिँ पहिला 9 दिन बस्यो अनि आयो। अनि त्यति मलाई बाइबल पढ्न नि आउँथेन है, अब एउटा वचन पढ्न लाग्यो भने एउटा अक्षरलाई घोकेर 1 घन्टासम्म लाग्थ्यो, पढ्न नि आउँथेन। अनि उहाँलाई त पढ्थ्यो नि बरु, जस्तै भने हामी जस्तो त डह्रो नहुँदो रहेछ विश्वासमा जस्तो लाग्यो कि आफूलाई नि। अनि फेरि हामी काम पनि गयो, काम पनि दुईजना कहिल्यै लेबर काम नगरेको मान्छे हेर्नु, ऋणले डुबेपछि त मान्छे घरमा आयो है, घर के अरे पैसा तिर्न सकेन भन्दा घर घरमा आयो, समूहको मान्छेहरू आयो, घर घेर्न आयो। बुढाबुढी नै कहिल्यै काममा नगरेको मान्छे लेबर काम गर्न गए, बुढाबुढी निको भएर भनौँ न 9 दिनभित्रमा निको भयो, घर आएपछि काममा जान पर्यो भन्ने। अब त्यस्तो मान्छेको बल त नघट्ने रहेछ कि, फेरि बल चाहिँ आइरहने रहेछ। अनि काम मान्छे जति दुब्लाए पनि अनि हामी राम्रै भएर अनि काममा त्यस्तै 15 दिन चाहिँ काम गर्दा त्यस्तो भयो। अनि त्यस्तो काम गर्दा गर्दा ऊ धुम्म हुने, बस्ने, नबोल्ने, झर्किने हुँदा हुँदा अनि फेरि लिएर गएपछि के अरे एक हप्ता राखेको कि, एक हप्ता लिएर आएपछि अनि उहाँ घरलाई उहाँलाई छोडेर म दिउँसो आएको। अनि म छोडेपछि म उसलाई अगाडि पनि चाहिने, म भयो भने पिट्ने हो कि त्यतिखेर त्यसको दिमाग पनि त्यस्तो, म फेरि चाहिने उसलाई नजिकै चाहिने, अनि म भए पिट्ने नभए खोज्ने, त्यस्तो भइरहने, त्यस्तै गरिरहन्थ्यो। अनि कति मान्छेले त उल्टो पनि सोध्ने रहेछ कि तिमीलाई बुढी नजिकै चाहिने भनेर उल्टो नै सोध्नुहुन्थ्यो कि।
त्यसको दिमागले होइन कि त्यस्तो नै हुँदो रहेछ कि त्यो सैतानले चलाएर त्यस्तो गरेको। उसलाई कसले कसलाई भन्छ बुढी धेरै चाहिने भन्ने शब्द, नराम्रो शब्द त नि त्यो त है, त्यस्तो पनि बोल्नुभयो, त्यो होइन। अनि उहाँलाई चाहिँ दिमागले नै त्यस्तो गर्यो, उसलाई नजिक बुढी पनि नजिक हेरिरहनु पनि, नजिक देखेपछि पिटिरहनु मन लाग्ने, गाली गर्नु मन लाग्ने, त्यस्तो भइरह्यो। अनि अचानक मैले बाइबल पद भनेको चाहिँ सुरुमा चाहिँ अनि म घर आयो है, म घरमा बाइबल दिनुभएको थियो कि हामीलाई, अनि घर दिनुभएको थियो, उहाँ बुढो छोडेर आयो दिउँसो 9 दिनपछि घर आएर काम गरेर फेरि पछि 15 दिन जतिमा फेरि त्यस्तो भएर अनि त्यो पदमा के रहेछ भने मलाई त कता कता त्यो कहिले नपढ्ने, कहिले बाइबलको वचन भनेको के हो थाहा नहुने मान्छेले त्यो याकुबको पदमा रहेछ कि, अनि धैर्य धारण गर, के अरे तिमीहरूलाई प्रार्थनाको खाँचो छ भने प्रार्थना गर, धैर्य धारण गर, काम गर्न देऊ, परमेश्वरले काम गर्न देऊ भनेको वचन रहेछ कि त्यहाँ है।
अनि त्यस्तो अवस्था भइसकेपछि पछि गएर तपाईँको श्रीमानले पूर्ण रूपमा चङ्गाइ पाउनुभयो?
उहाँले पुरा रूपमा चङ्गाइ पनि उहाँले नै पाउनुभयो, मलाई नै राम्रो आनन्द भयो। अनि हामीले चाहिँ अनि त्यो उहाँलाई त्यस नत्र कति अशान्ति हुन्थ्यो नै, कति अशान्ति हुन्थ्यो, सुत्न पाउने थिएन, धेरै नै अब रुनु पर्थ्यो, रात दिनै रुनु पर्ने, उहाँ रुने एकतिर, म एकतिर रुने, छोरा मान्छे रुने कति नराम्रो है, कति दुःखै थियो। अनि अहिले चाहिँ राम्रो छ।
अनि भनेपछि उहाँलाई कस्तो महसुस भयो त त्यस्तो बन्धनमा हुनुहुन्थ्यो, त्यस्तो एउटा समाजले हेर्दाखेरि होइन, अब एउटा पागल जस्तै भएर दौडिने, श्रीमती पिट्ने, होसमा नहुने, अनि चारैतिर डुली हिँड्ने, अनि त्यस्तो अवस्थामा हुँदा अब उहाँलाई देखेपछि भनौँ न गाउँ छिमेकमा आफ्नै आमा बुवा पनि रुक्ने, अरूले पनि सहयोग नगर्ने, त्यस्तो हुँदाखेरि र अहिले निको भइसकेपछि उहाँले कस्तो महसुस गर्नुहुन्छ अहिले, अनि तपाईँले पनि कस्तो महसुस गरिरहनु भएको छ?
अब उहाँ त्यतिखेर चाहिँ अब गाउँ छिमेकले त यो यति नै पागलै हो, यो अब यतिकैमा जान्छ, यिनीहरूले केही गर्न सक्दैन भन्ने हुन्थ्यो, यिनीहरू पागलै नै हो भनेर भन्नुहुन्थ्यो कि। अब सुरुमा त हामीलाई अब मलाई चाहिँ देवी चढेको भनेर राख्यो, अनि पछि चाहिँ अनि पागल भएको हो भन्ने कि, बुढाबुढी नै पागल हो है भन्यो कि तिनीहरूले।
अनि त्यसपछि अहिले ठिक हुँदाखेरि उहाँहरूले के भन्ने गर्नुहुन्छ त त्यसो भए चर्चमा गएर ठिक भइसकेपछि?
अब उहाँहरूले त अहिले त उहाँहरूले त एकदम हाम्रो आफन्तले बाहिर मैले अब म त्यति टाढा नि हिँड्दैन है, उहाँलाई चाहिँ काम गर्ने ठाउँमा चाहिँ अनि तिमीले किन विश्वास गर्यो त भन्नुहुन्थ्यो अरे, उहाँलाई चाहिँ अलिकति नै ऊ हुन्छ तर म भएको ठाउँमा चाहिँ हाम्रो परिवारले चाहिँ एकदम आनन्द छ। अब बुवाहरूले पनि भन्छन् अहिले हुन त छोराछोरी कुनै पनि विश्वासमा छैन है, हामी बुढाबुढी मात्रै हो, जाने नै सँगै गए, अब विश्वास गर्ने सँगै भए, अब भक्ति सँगै लिए। अनि बुवाहरूले पनि तपाईँहरू राम्रो भयो, ठिक भयो, जहाँ गएर पनि राम्रो भयो, हामीलाई पनि ठिक छ, हामीलाई पनि तपाईँहरू त्यस्तो नभएको भए हामी के हुन्थ्यो भनेर भन्छ बच्चाहरूले पनि।
अनि त्यसपछि अहिले तपाईँ जस्तै अवस्थामा हुनुभएको धेरैजना हुनुहुन्छ, जीवनमा धेरै शैतानी बन्धनमा हुनुहुन्छ, पीडा छ, कसरी छुटकारा पाउनु होला भन्ने त्यो खोजीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ आज आफ्नो जीवनबाट कसरी उत्साह दिन चाहनुहुन्छ?
म कसरी उत्साह दिन्छु भने अब फेरि है, अब सबैलाई के भन्छु भने अब परमेश्वरमा मुक्तिदाता परमेश्वर नै हुनुहुन्छ, उहाँमा एकदम शक्ति हुनुहुन्छ, शक्ति छ उहाँमा। हामीले अब मानिसहरूलाई हामीले के अरे विश्वास गर्न नहुँदो रहेछ। मैले धेरै अघि नै भनिसकेको, मैले धेरै विश्वास गरेको थियो, बाहिर मूर्ति पूजालाई विश्वास गरेको थियो, मान्छेबाट मलाई केही होला कि म विश्वास गरेँ, तर पनि मान्छेले विश्वास गर्न नहुँदो रहेछ। परमेश्वरमा नै आनन्द छ, शान्ति छ। कति रोयो, कति पीडा थियो, कति कुटाइ खायो मानिसहरूले। अब आफू राम्रो भयो भने त कसैले राम्रो भन्दैन है, यो दिमाग चलाएर यो ऋण गरेर हो, यो ऋण भएर हो, यो यस्तो भएको भन्छ। तर ऋणले हामी झन् ऋण भइरहेको ठाउँमा हामी झन् उल्टो किन हामी सोध्छौँ त नराम्रो होइन, त्यस्तो सोध्दैन। तर परमेश्वरमा विश्वास गऱ्यो भने उहाँमा शान्ति आनन्द छ, उहाँलाई खोज्नु होला भन्छु कि। अब त्यस्तै पीडा छ, कुनैले खोज भेटाएकै छैन है, उहाँलाई आनन्द छ, उहाँमा खोज्नुहोस्, उहाँलाई पछ्याउनुहोस्, के होला भनेर एकचोटि त विश्वास गर्नुहोस् भन्न चाहन्छु कि उहाँलाई खोज्नुहोस्, उहाँ के रहेछ शान्ति आनन्द भने के एकपल्ट विचार गऱ्यो भने त त्यसमा विचार पाउँछ नि त आफूलाई भन्न चाहन्छु। धन्यवाद तपाईँलाई जय मसीह।
दर्शकवृन्द, यहाँलाई हामी यो साँघुरो बाटो कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम समयमा आएका छौँ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हजुर, उहाँहरूको जीवनबाट तपाईँले देखिहाल्नुभयो निराशा, अशान्ति, चिन्ता, फिक्री अनि कुनै शक्तिले उहाँहरूलाई सधैँभरि बन्धनमा, रात दिन किचलो झगडा, यस्तो परिस्थितिबाट आज उहाँहरू दुईजना मिलेर प्रभुको सेवा गर्नुहुन्छ।
जीवनमा आनन्द छ। कुनै शक्ति उहाँहरूभित्र चल्थ्यो भने अहिले उहाँहरू स्वतन्त्र भएर प्रभुको काम गरिरहनु भएको छ। हेर्नुहोस् त कति अचम्म लाग्दो कुरा। आज हामी तपाईँलाई कार्यक्रम साँगुरो बाटोबाट यही उत्साह दिन चाहन्छौँ। यदि तपाईँहरूमध्ये कोही पनि यस्तै बन्धनमा हुनुहुन्छ र तपाईँले छुटकाराको खोजी गरिरहनु भएको छ, अदृश्य शक्तिले तपाईँलाई चलाइरहेको छ, मलाई प्रभु येशूको खाँचो छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस्। आज तपाईँलाई पनि उहाँ छुटकारा दिनको लागि एकदमै तयार हुनुहुन्छ। र अझै बढी तपाईँ प्रभु येशूको बारेमा सुन्न चाहनुहुन्छ र मण्डली जान चाहनुहुन्छ, प्रभुका जनहरूले प्रार्थना गरेको चाहनुहुन्छ भने हामीले स्क्रिनमा तपाईँको लागि नम्बर पनि दिएका छौँ। तपाईँले यही नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर पनि तपाईँ अथवा सम्पर्क गरेर तपाईँ हामीसँग जोडिन पनि सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम साँगुरो बाटो हेरेर साथ दिनुभएको लागि। म भने यति बेला चितवन माधवपुरको यो सुन्दर ठाउँबाट बिदा माग्छु। नमस्कार।